नमस्कार, के छ, आराम हुनुहुन्छ होइन?
नमस्ते, ठिक छ एकदम।
धेरै पछि भेट भयो।
धेरै पछि लामो समय म बाहिर थिएँ, आफ्नो कामकाजमै अलि व्यस्त हुने भइराखेको थियो। अहिले पछिल्लो चरणमा अलि बढी जस राजनीतिक गतिविधिमा सहभागी छु भनौँ न।
के छ पछिल्लो समय के के गरिराख्नु भएको छ?
अहिले त त्यही पार्टीको काम गर्ने, कार्यक्रमहरूमा जाने, मिटिङ भेला भेटघाट भइराखेको छ।
तपाईँ एमालेको पदाधिकारीभित्र हुनुहुन्छ, सल्यान जिल्लाको उपसचिव हुनुहुन्छ होइन? त्योभन्दा अगाडिको जिम्मेवारी र भर्खरै मात्र हो अधिवेशन भएको पनि धेरै भएको छैन। यस एक वर्षपछिको यो पदाधिकारीभित्र रहेर काम गर्दाखेरिको जिम्मेवारी र त्योभन्दा अगाडिको समय चाहिँ कस्तो हुँदो रहेछ?
एक वर्ष एक महिना भयो। अब तपाईँलाई थाहा छ, राजनीतिक रूपमा त मलाई अनुभव छ होइन। अब अहिले यो पार्टीमा पदाधिकारीमा र अब अरू यो विगत हेर्ने हो भने त अब हामी जस पदाधिकारीकै भूमिकामा पार्टीहरूमा थियौँ क्या होइन।
भूमिका हुनुहुन्थ्यो।
त्यो हिसाबले हेर्दाखेरि जिम्मेवारी बढी हुन्छ। अब एमाले पार्टी अहिले विशाल पार्टी भयो क्या होइन, जनमतको हिसाबले, सङ्गठनको हिसाबले पनि र नेता कार्यकर्ताहरूको हिसाबले पनि यो अलि धेरै सङ्ख्यामा भएको कारणले पनि अब स्वाभाविक रूपमा जिम्मेवारी बढ्छ, काम बढ्छ, त्यो सँगसँगै अलिकति आफ्नो भूमिका क्षमता सबै बढिहाल्छ। अलिकति गाह्रो गाह्रो प्रतिस्पर्धा अलि बढी हुने त्यो चाहिँ त्यस्तो लाग्छ मलाई।
तपाईँको यसो विगतलाई हेर्ने हो भने पनि तपाईँ अहिले जति पदाधिकारीमा एमाले भित्र चाहिँ काम गर्नुभएको छ त्योभन्दा पनि अलिक विशाल जिम्मेवारी सहितको चाहिँ एउटा बोध गरेर चाहिँ तपाईँ आइसक्नु भएको छ। विगतमा पनि तपाईँले चाहिँ ठुलो जिम्मेवारीबाट चाहिँ आउनु भएको मान्छे हो। कहिलेकाहीँ के लाग्छ, यो मैले विगतमा पनि धेरै काम गरेँ, यो अहिले गर्दाखेरि अलि झ्याउ लाग्छ, यो खासै गर्न हुन्न भन्ने ढङ्गले लाग्छ कि होइन अलि ऊर्जा छ भन्ने खालको नयाँ जस्तो अनुभूति हुन्छ?
तपाईँले भने जस्तै अलिअलि त हुने भइहाल्यो, तर मलाई के लाग्छ भने नयाँ शैली अथवा नयाँ प्रकारको वातावरण, नयाँ साथीहरू, नयाँ नेताहरूमा जाँदाखेरि चाहिँ मैले सिकिरहेको छु जस्तो लाग्छ। अनेस्टली एकदम इमान्दार भएर भन्नुपर्दाखेरि चाहिँ हामीले हिजोको भूमिकामा मैले त्यो विगतलाई, आफ्नो विगतलाई कुनै अवमूल्यन गर्न खोजेको होइन, तर हामी समाजको हिसाबले होइन, अनि जिम्मेवारीको हिसाबले, राजनीतिक हिसाबले खास गर्नुपर्ने काम गरेर रहन्छौँ क्या होइन। हो अलि होल्ला बढी गऱ्यौँ होइन, बढी टाइम दिइयो, बढी दुःख पनि कष्ट पनि धेरै गरियो, तर खास समाज बदलिने राजनीति होइन, त्यसलाई चाहिँ सङ्गठन प्रणालीमा आबद्ध हुने एउटा राजनीतिक पार्टी भइसकेपछि त्यसको थुप्रै प्रकारका जिम्मेवारी हुन्छ नि त सङ्गठनभित्र, पार्टीभित्र होइन। त्योमा अनि त्यसपछि राज्यसँग जोडिएर गर्ने कुरा क्या। अब हिजोको मेरो भूमिका हेर्नुहुन्छ भने राज्यलाई प्रश्न गर्ने, राज्यलाईसँग विद्रोह गर्ने भन्ने प्रकारको हुन्थ्यो होइन, त्यो विरोधको हुन्थ्यो भने अहिले राज्यका नीति नियमहरूसँग जोडिएर काम गर्नुपर्ने होइन, जनताका समस्याहरूलाई नजिकबाट अब सम्बोधन गर्नुपर्ने अवस्था होइन, त्यस्तो त्यो राजनीति हो नि त होइन। अनि त्यसपछि फरक विषयवस्तु, फरक परिवेश, फरक ज्ञान, फरक शिक्षा भएको हुनाले त्यस्तो बोरिङ भएको छैन, अलि चासो नै भएको छ होइन। अनि यसो हेर्छु म भित्रका पार्टी नेता सङ्गठनहरू हेर्दाखेरि गजब लाग्छ, एकदम रुचि लाग्छ र अलि ढिलो सुरु गरियो राजनीति भन्ने लाग्छ यो राजनीति होइन। मलाई पहिला पनि गाउँघरमा पनि एमालेका नेताहरूले भेट्दाखेरि पनि भन्नुहुन्थ्यो कि तपाईँ त एमालेमा भएर सुहाउनुहुन्छ होइन, अनि तपाईँ आउनुहोस्, धेरै भविष्य छ तपाईँको एमालेभित्र भन्नुहुन्थ्यो कि धेरै। अब भिमला देवी चन्द लगायत हाम्रो गाउँमा अहिले पनि पार्टीमै सङ्गठनमै काम गर्नुभएको छ, उहाँहरूले त्यस्तो भन्नुहुन्थ्यो कि मलाई। तर त्यति बेला त्यति धेरै वास्ता गरिएन, हामीले त अब के के ट्याग लगाउँथ्यौँ नि त हामीले विचारको हिसाबले। तर अहिले यही पार्टीभित्र काम गर्दाखेरि चाहिँ त्यो कस्तो अनुभूति हुन्छ भने समग्र कम्युनिस्ट आन्दोलन होइन, पार्टी होइन, जबजको एउटा चाहिँ कार्यदिशा, समाजसँग जोडिएर गर्ने कुरा, राजनीति फरक रहेछ त्यस्तो लाग्छ।
जस्तो हिजो राज्यलाई चाहिँ खबरदारी गर्ने, राज्यलाई चाहिँ यो गर है भन्ने खालको भूमिकाको मान्छे अहिले राज्यबाट हामी यो गर्दैछौँ भूमिकामा भन्नुभयो नि, के लाग्छ यो राज्यले चाहिँ अहिलेको ग्रास रुटको मान्छेलाई, हामी त एउटा सल्यान जस्तो ठाउँमा छौँ आज होइन, पहाडी जिल्लामा, यो ग्रास रुटको मान्छेलाई चाहिँ राज्यले कतिको सम्बोधन गरेको छ, राज्यको चाहिँ हरेक निकाय कतिको प्रवेश गरेको छ जस्तो लाग्छ?
हो यस्तो मैले अब तपाईँ हामीले थाहा छ होइन, अहिले त अब संसारको कुन कुनामा नेपाली पुगेको छैन र होइन। अब विकसित देशको तुलना नगरौँ, तर सोही हिसाबले राज्यले नागरिकलाई हेर्नुपर्ने हिसाबले हेर्ने हो भने नेपालमा कम हेरे होइन कि, राज्यले कम हेरे पनि होइन, त्यो व्यवस्था नभएको पनि होइन, मात्रै हामीसँग के भयो भने प्रभावकारी रूपमा चाहिँ त्यो कार्यान्वयन भएन क्या। जस्तो तपाईँ हामीले बुझौँ न, अहिले पनि स्वास्थ्यमा त छ त होइन, धेरै कुरा स्वास्थ्य चौकीमा तल सुविधा दिएको छ, जिल्ला अस्पताल, थुप्रो सरकारीहरू संरचनाहरू त सबै छन् नि त। त्यसले अब कृषि कार्यालयदेखि लगेर होइन, कृषिमादेखि लगेर वनमादेखि लगेर जो जनतासँग प्रत्यक्ष जोडिएका हुन्, खानेपानी कार्यालयदेखि लगेर होइन, जो जनतासँग आधारभूत रूपमा जोडिने सेवा सुविधाहरू हुन्, त्योमा त राज्यले धेरै सुविधा गरे हो नि। तर कहाँनिर गल्ती भइरहेको छ भने त्यसको प्रभावकारी कार्यान्वयन हुने कुरामा चाहिँ सकेका छैनौँ क्या। त्यो न राजनीतिक पार्टीले त्यहाँनिर चाहिँ त्यो एजेन्डा उठाएर काम गरेको छ होइन, न चाहिँ त्यो आफै पनि त्यो संरचनाहरू पनि प्रभावकारी छन्, छैनन् क्या संरचनाहरू पनि होइन। अब तपाईँको चाहिँ लड्ने संरचना हुनु पऱ्यो नि। जस्तो अहिले तपाईँले हिजो आज हामीले हेरिराखेका छौँ नि, हार्वर्ड विश्वविद्यालय, अमेरिकाको विश्वविद्यालय ट्रम्पको आदेश सुद्धा मानिराखेका छैन होइन। त्यस्ता हुनुपर्छ क्या संस्था बलियो, जो कि धेरै नाजायज कुराहरू चाहिँ नमान्ने संस्थाहरू बलियो हुनुपर्छ नि त। भनेपछि विश्वविद्यालयले उसले चाहिँ विदेशी विद्यार्थीहरू फिर्ता गर भन्दाखेरि त्यो हार्वर्डको त्यो विश्वविद्यालयले त्यो के भन्यो भने त्यहाँको प्रशासनले विदेशी विद्यार्थी बिनाको यो हार्वर्ड नै हुँदैन भन्यो भने नि त। त्यस कारणले गर्दा भनेको मतलब संस्थाहरू बलियो हुनुपर्थ्यो होइन। यदि खानेपानी कार्यालयले सल्यानमा खोलिएको सरकारी खानेपानी कार्यालयले सल्यानको साँच्चै रियल रूपमा चाहिँ खानेपानीको विषयमा समस्या हल हुन्थ्यो भने अनि त्यो हुँदैन थियो होइन। यदि स्वास्थ्य जिल्ला स्वास्थ्य कार्य अथवा स्वास्थ्य क्षेत्रको जिल्ला स्वास्थ्य कार्यालय अथवा तलका अस्पतालहरूले यदि प्रभावकारी रूपमा चाहिँ काम गरे हुँदैन थियो होइन। त्यस कारणले सामान्य पर एउटा बोर्डिङ स्कुल खोल्या हुन्छ, त्यहाँ चाहिँ पढाइ हुन्छ। ऊ चाहिँ त्योभन्दा ठुलो संरचना, त्योभन्दा ठुलो जनशक्ति, त्योभन्दा ठुलो आर्थिक सरकारको लगानीबाट विद्यालय खोल्या हुन्छ, त्यहाँ चाहिँ त्यस्तो छ।
यो जस्तो यसो नेपालको अवस्था हेर्ने हो भने कुनै पनि कार्यालयमा राजनीति बिनाको अस्तित्व छैन। त्यहाँ कुनै न कुनै दलसँग जोडिएका कर्मचारीहरू हुन्छन्। तपाईँ स्वास्थ्यको कुराहरूमा त्यहाँ पनि कुनै न कुनै दलसँग जोडिएको हुन्छ, विद्यालयमा पनि त्यही छ। तपाईँको खानेपानी अन्य तमाम विषयमा चाहिँ कार्यालयहरूमा तमाम काम गर्ने सरकारी निकायमा राजनीतिक पार्टीसँग नजोडिएको कुनै होइन। नेपालका राजनीतिक पार्टीले गर्ने भन्ने भने पनि तपाईँको चाहिँ हामी जनताकै लागि गर्छौँ भन्ने सबै पार्टीले नै हो होइन, जनताको लागि काम गर्छौँ भन्छन्। यत्रो माथिबाट राजनीतिक दलदेखि लिएर सबै माथिबाट तलसम्मको सिस्टममा चाहिँ एउटा कुनै न कुनै त जोडिया छ नि त होइन। यति हुँदा पनि मान्छेले काम गर्दैन भने कस्तो अवस्थामा चाहिँ काम गर्छ होला खासमा?
यो त यस्तो हो, यो अब काम त भइ त राखेको छ होइन, तर सन्तुष्ट हुने काम भएको छैन। यो चाहिँ के भने यो एक नम्बर चाहिँ कुरा चाहिँ सबै जनताले बुझ्नुभन्दा अरू यसको विकल्पै छैन क्या। जनताले बुझ्ने, पहिलेको भन्दा जनता त बुझ्ने भएको छ नि अहिले। जस्तो
जनता बुझेर पनि तपाईँको चाहिँ ट्याक्कै परिवर्तन ल्याइहालौँ भन्ने खालको पनि परिपाटी त छैन नि त।
त्योमा जस्तै यो समस्या क्या, जस्तो अब यो खास हामीले जो चाहेको र त्यो भएको कुराको किन म्याच गरिराखेको छैन मलाई लाग्ने कुरा क्या। जस्तो अहिले यत्रो धेरै अधिकारसहित चाहिँ सङ्घीयता स्थानीय तह तल आयो नि, मान्छे खुसी छन् छैनन् नि, किन खुसी भएनन् त भन्दाखेरि त्यो त्यहाँ मान्छे कति बेला खुसी हुने हो, जनता कति बेला सन्तुष्ट हुने हो भने ऊ चाहिँ सहभागी हुनुपर्छ क्या, सहभागिता उसको जनताको हुनुपर्छ क्या।
छैन।
अहिले यहाँ के भएको छ भने मालिक र नोकर जस्तो, दास र सामन्त जस्तो व्यवहार क्या हाम्रा होइन। राज्यको संरचनाले अथवा हामी राज्यको अथवा जनप्रतिनिधि भनौँ अथवा कर्मचारी भनौँ होइन, त्यो चाहिँ जनतासँग जोडिएर, जनताको व्यवहारसँग जोडिएर जनतालाई चाहिँ के महसुस हुनु पर्यो भने हामीले गरिराखेका छौँ भन्ने महसुस भएपछि त्यो विकास अथवा त्यो परिवर्तन सबैले सहजै हुन्थ्यो। अहिले कस्तो भएको छ भनेपछि एउटा गाउँपालिकाको भवनमा भित्र जाने बेला एउटा जनताले गुड फिल गर्दैन क्या, त्यस्तो महसुस गर्न लागि यो परिवर्तन ल्यायो होइन क्या। होइन, एकदम सहज हामीले गऱ्यौँ त, परिवर्तन ल्यायौँ त भन्ने प्रकारको चाहिँ जनताको के थियो भने उसले जनताले सरल चाहन्थ्यो होइन। यो विदेशतिर पनि भन्छन् क्या साथीहरूले, त्यहाँको सेवा सुविधा, त्यहाँका कर्मचारीहरू एकदम पोलाइट, एकदम नम्र हुन्छन् रे होइन, यति रिक्वेस्ट गर्छन्। जस्तो बैङ्कको लोन लिँदाखेरि बैङ्कवालाले यति रिक्वेस्ट गर्छन् रे क्या होइन, हामीलाई यस्तो हजुरलाई सहयोग गरेर घरमै आउँछन् रे। त्यो त कथा जस्तो भएको छ नि त। यहाँका कर्मचारी, यहाँका नेताहरू, यहाँका जनप्रतिनिधिहरू हेर्नुहोस् त होइन। त्यो बहानाले खास गरी यहाँ चाहिँ कस्तो छ भनेपछि शैली होइन, त्यो जनशैली त्यो अपनाउनु सबैले पर्छ नि, त्यो एकदम व्यवहार त हुनुपर्थ्यो क्या। त्यो देखाउन लागि, फेसबुकमा देखाउन लागि व्यवहार होइन कि रियल्ली हम्बल भएर जनतालाई सेवा गर्ने टाइपले गइदिए भए एकदमै यो परिवर्तन हामी खुसी नै हुने थियौँ होइन। दुःखी हुने जस्तो परिवर्तन भएको छैन जस्तो लाग्छ क्या मलाई। परिवर्तन भएको छ तर त्यसको महसुस किन भएको छैन भने कल्पना गर्नुहोस् त, एउटा कार्यकारी अधिकृतले होइन, त्यहाँको चाहिँ प्रशासकीय अधिकृतले त्यहाँ कुन व्यवहार गरिराखेको हुन्छ अरू कर्मचारीलाई होइन, जनतासँग के व्यवहार गरिराखेको हुन्छ। उताबाट जनता आउने बेला म यिनको चाहिँ यी जनतालाई सेवा गर्न बस्या हुँ म होइन, यिनको काम गर्न म बस्या हुँ भन्ने एउटा कोही कर्मचारीले ठान्छ होला?
त्यो ठान्नु पऱ्यो नि। त्यो ठान्ने बित्तिकै के हुन्छ त भन्दाखेरि रेस्पेक्ट गर्छ क्या उसले। यदि जनतालाई रेस्पेक्ट गर्यो होइन, सेवा गर्ने सेवाग्राहीहरूलाई यदि रेस्पेक्ट गर्यो भने त्यो जनता खुसी भएर आउँछ नि, काम नबने पनि। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो परिवर्तन हुँदा हुँदै पनि महसुस किन भइदिएन त यसको भन्दाखेरि जनताले जो समान व्यवहार बन्न चाहन्छ क्या, कोही पनि मान्छे कम हुन चाहँदैन नि।
हुँदैन हो।
त्यो कारणले त्यो मान्छेको इगो, त्यो आत्मसम्मान, त्यो प्रकारकोमा चाहिँ अब यस्तो लडेर ल्यायौँ अथवा यस्तो परिवर्तन भन्ने आयो, तर के पायौँ त हामीले होइन, राम्रोसँग चाहिँ व्यवहार नै हामीले पाउँदैनौँ भन्ने प्रकारको त्यो भइसकेपछि यो आक्रोश, यो चाहिँ विरोध होइन हो जस्तो मलाई लाग्छ है।
सल्यान जिल्लाको अवस्था हेर्दा तपाईँ पनि एउटा युवा हो होइन, तपाईँको समकालीन अवस्थामा र या तपाईँको अलिकति बुढेसकालका नेताहरू या तपाईँको समकालीन नेताहरूको अवस्था हेर्दाखेरि सल्यानको राजनीति कस्तो देख्नुहुन्छ? खासमा युवाहरू कतिको भेट्नुहुन्छ, तपाईँको समकालीन मान्छेहरू कतिको भेट्नुहुन्छ, बहस कतिको हुन्छ, राजनीतिभित्र अन्य पार्टीहरूसँग चाहिँ छलफल कस्तो हुन्छ?
भेट्न त म धेरैलाई भेट्छु, कतिपय हिजोको जस्तो भेटघाट हुँदैन, दुःख लाग्छ होइन। कतिपय अब त्यो अलिकति हाम्रो तपाईँलाई मैले हिजो अस्ति कोसँग साथीसँग कुरा गरेको थिएँ, अहिलेको भेटघाट चाहिँ अथवा अहिलेका सम्बन्धहरू कस्तो भइदिए भने सामाजिक सञ्जालबाट आधारित भेटघाट भएका छन् क्या, छलफल भएका छन्। तर त्यस्तो हुँदैन थियो नि त। 2-4 वर्ष अगाडि त कोठामा घन्टौँ बस्दाखेरि पनि हामी एकदमै क्या टाइम अझै पनि बस्न पाऊँ भन्ने जस्तो, तर आजभोलि एकदम क्षणिक भइरहेका छन्। त्यस्तो गजबको भेटघाट त म आजभोलि अरू नेताहरू कहाँ पाउँदिनँ। एकपल्ट ध्रुवपुरीसँगको एउटा सम्झना छ क्या मलाई, लगभग 62-63 सालतिर तुलसीपुरमा होला, अब क्रान्तिकारी जस्तो होइन, हात मिलाउने बेला चाहिँ अलि अलि उति बेला त जोसिलो हात हुन्थ्यो नि त होइन, क्रान्तिकारी भने त अनि एकदम हात मिलाउने बेला पनि दरै मिलाउनुपर्छ भने अनि सिधै भने कि भाइ त अलि माओवादी नै हो कि क्या भन्नुभएको थियो कि। भनाइको मतलब सबैसँग सम्बन्ध मेरो ठिकै छ, हामी राजेन्द्र बहादुर शाहलाई भेट्न गइरहन्छौँ, गइरहन्थ्यौँ पहिला, झन् धेरै कुरा सुन्थ्यौँ होइन। मरिचमानसँग त मैले फोनमा धेरैपल्ट कुरा गरेको छु, तर एकदम दुर्भाग्यवश प्रत्यक्ष भेट्न पाइनँ मैले होइन, तर फोनबाट धेरै कुरा चाहिँ मैले गरेको छु, गफ गर्ने, भेट्ने, आउने भन्ने, अनि एकदम छोटो छोटो कुरा। अनि त्यसै गरी अब आफ्नै पार्टीका नेता होइन, अब गुलाबजङ शाहसँग पार्टीमा हुँदाखेरि भन्दा पार्टीमा नहुँदाखेरि हाम्रो राम्रो सम्बन्ध थियो क्या होइन। जहिले पनि उहाँले चाहिँ कस्तो भन्ने भने भेट गर्दाखेरि, छलफल गर्दाखेरि, कुराकानी गर्दाखेरि, कुराकानी सकिएपछि यिनी केटाहरू मेरो पार्टीमा भइदिए चाहिँ खतरा हुन्थ्यो भन्ने टाइपको उहाँले पहिल्यैदेखि भन्नुहुन्थ्यो क्या। मैले त्यो भन्दाखेरि बरु आजभोलि त्यति छलफल हुन्न, अब उति बेला एकदम बाहिर छने बेला चाहिँ धेरै छलफल हुन्थ्यो। माओवादीको टेकबहादुर बस्नेतसँग पनि राम्रै छलफल हुन्छ होइन। त्यस मैले नभेटेका नेताहरू सल्यान जिल्लामा कमै होलान्, म त घर घरै गएर भेट्ने प्रचलन थियो मेरो पहिला पहिला। म होइन तपाईँलाई कतिको याद छ, किताब लेख्ने बेला केही गर्ने बेला पनि म नेता कहाँ पुग्थेँ, भेट्थेँ, छलफल गर्थेँ, सम्बन्ध राम्रै छ। तर तपाईँले भने जस्तो अब सल्यान जिल्लाको हिसाबले राजनीतिक हिसाबले कमजोर जिल्ला चाहिँ होइन है। राजनीतिक हिसाबले प्रतिनिधित्वको हिसाबले भन्नुहुन्छ भने अहिले एमाले त अब कर्णालीले नै नेतृत्व गरेको छ भनौँ न। अब सल्यानमा अब काङ्ग्रेसको पनि राम्रै सहभागिता छ होइन, अब माओवादी पनि राम्रै छ। जहिले पनि अब माओवादी सरकारमा छँदा या पावरमा रहँदा अब सल्यान जिल्लाले जहिले पनि होइन, रमेश मल्ल लगायतका नेताहरूको त जहिले पनि हेडक्वार्टर भन्ने छ नि, त्यो प्रकारको छ। भनेपछि राजनीतिक रूपले पहुँच नभएको जिल्ला चाहिँ होइन। तर मलाई लाग्ने कुरा है, मेरो मनमा भएको कुरा, लामो समयदेखि मैले यहाँ काम गर्दाखेरि यहाँ नभएको एक दुईवटा कुरा छ क्या। जस्तो कस्तो छ भने राजनीति भनेको एउटा चाहिँ त्यो एउटा सामान्य संरचना हो, त्यसको आधार संरचना चाहिँ आर्थिक हो क्या होइन। आर्थिक रूपमा बलियो अथवा आर्थिक रूपमा स्वतन्त्र अलि आर्थिक रूपमा अलिक मजबुत हुने जिल्ला भइदिएको भए त्यसले सबै चिजलाई बलियो बनाउँदै जान्थ्यो। ब्युरोक्रेट्स, कर्मचारी तन्त्र होइन, बौद्धिक त्यो लेखकहरू, पत्रकारहरू, त्यो सबै भइदिएपछि त्यो प्रकारको प्रतिफल अलि हामीले चाहिँ महसुस गर्थ्यौँ। त्यो चाहिँ अलिक कमजोर भइराखेको छ क्या। बरु राजनीतिक रूपमा चाहिँ जस्तो प्रकाशवाला अथवा सबै होइन, राजनीतिक रूपमा त पहलकदमी सबैको पुगेको छ नि नेताहरूको। अब बरु पहलकदमी नपुगेको क्या हो भने खोइ त बौद्धिक हिसाबले चाहिँ सल्यान जिल्लाका मान्छेहरू चाहिँ राष्ट्रिय चाहिँ मिडियामा छाउने खोइ त होइन, कर्मचारी ब्युरोक्रेटमा पनि हेर्नुभयो भने खोइ त सचिव भएको, खै त माथिल्लो लेभलमा पुगेको छन्, केही उपसचिव सहसचिवसम्म पुग्नु भएको छ, तर सल्यान जिल्लाकै हुन् र सल्यान जिल्लालाई प्रभावकारी रूपमा चाहिँ सम्बोधन गर्छन् भन्ने कुरा न त्यस्तो आर्थिक रूपमा व्यापार व्यवसायतिर एकदम फैलिएको मान्छे छ कोही होइन। त्यो हुनाले त्यो अरू पक्ष चाहिँ कमजोर बन्दाखेरि राजनीतिले चाहिँ गतिलो सन्देश दिन सकेन क्या सल्यानमा। नत्र त प्रधानमन्त्रीको जिल्ला हो नि त यो होइन, प्राइम मिनिस्टर जन्माएको त्यो पनि उसको चाहन्छु नि प्राइम मिनिस्टर होइन होइन। मरिचमान सिंह श्रेष्ठ भन्ने बित्तिकै त अहिले त मान्छेले त राष्ट्रवादी नेता होइन, भारतसँग पनि नजिकैको नेता होइन, देशभक्त नेता भनेर चिन्छन् नि, त्यस्तो नेता जन्माएको होइन।
देशकै मान्छेले चिन्छन् सबैले हो।
मैले त तपाईँलाई पनि हेरेर होइन, सल्यान जिल्ला त पृथ्वीनारायण शाहसँग पनि नहार्या जिल्ला हो नि त होइन, सम्बन्ध भएको जिल्ला।
सम्बन्ध भएको जिल्ला हो।
यदि उनले हराउन सक्थ्यो भने त छोरिदिनुपर्ने जरुरी थिएन नि सल्यानलाई होइन। सल्यानलाई छोरिदिएर सम्झौतामा गाभे आउन् भनेपछि सल्यान राज्यलाई हेर्दाखेरि अरू राजनीतिक दल, मैले त लगभग लगभग सिटिङ प्राइम मिनिस्टर बाहेक अरू सबै नेताहरूलाई भेटेको छु नि त होइन।
सम्झौता
अब प्राइम मिनिस्टरसँग नभेट्या होला, नत्र पार्टीका कम्युनिस्ट पार्टीका घगडान नेताहरूदेखि लगेर अरू पार्टीका गर्दाखेरि सल्यानलाई मैले कमजोर आकलन गरेको म कसैको पनि देख्दिनँ क्या होइन। तर सल्यान जिल्लामा बरु कमजोर आत्मविश्वास कमजोर भएको अथवा सल्यान जिल्ला हाम्रै जिल्ला खतम हो गया भन्ने जस्तो चाहिँ मान्छन्, तर अरू बाहिरबाट हेर्दा अरू राजनीतिज्ञहरूले अरूले हेर्दाखेरि सल्यानलाई चाहिँ एकदमै नोटिस गरेको जस्तो लाग्छ मलाई।
जस्तो 2015 सालमा पहिलोपटक आम निर्वाचन हुँदाखेरि देशभर 109वटा निर्वाचन क्षेत्र थिए, सल्यानमा 5वटा थिए। 5वटा निर्वाचन क्षेत्र त्यो बेला चाहिँ अब रोल्पा, रुकुम, जाजरकोटसम्मको भाग पनि सल्यानमै थियो होइन।
सल्यान पर्यो
त्यो इतिहास बोकेका जिल्ला भन्नुभयो तपाईँले अघि नै। त्यसपछि आउँदाखेरि पनि पञ्चायतमा चाहिँ राम्रै चाहिँ सल्यानले योगदान दियो। पञ्चायतपछि पनि बहुदलको बेला पनि यहाँ ठुलै आन्दोलनहरू भए, किनकि स्वाभाविक रूपमा मरिचमानको जिल्ला भनेपछि कि आन्दोलन हुन्छ कि समर्थन हुन्छ, त्यो जताबाट भए पनि चर्चामा आइहाल्छ होइन।
आइहाल्छ
त्यसपछिको अहिलेको अवस्था हेर्ने जनयुद्धकालमा पनि सल्यानले चाहिँ राम्रै चाहिँ माओवादीहरू चाहिँ यहाँमा धेरै उदाएका हुन् होइन।
उदाए तर अलिक कमजोर भयो जनयुद्धमा भन्नु त।
तर अहिले चाहिँ आउँदाखेरि धेरै तल खुम्चिएको जस्तो आभास चाहिँ हुन्छ मान्छेलाई। खास खुम्चिया छ कि छैन, नेताहरू खास अलिअलि माथि पुगेर पनि पहुँच नभए जस्तो देखाउँछन् कि पुग्दै नपुगे हो कि के देख्नुहुन्छ नेताहरूको चाहिँ अहिले जो छन् नि केन्द्रमा पुग्ने नेताहरू विभिन्न पार्टीबाट सल्यानकै?
हो नेताको अब मैले त्यस्तो भन्न मिल्छ कि मिल्दैन, तर नेता हामीले नेता कस्तालाई मान्ने के होइन, नेता लिडर भनेको के हो भन्ने कुरा चाहिँ अलिकति हामीले बुझ्ने कुरा क्या। सल्यानमा मलाई एकदम अनेस्टली भन्दा अग्रज नेताहरूप्रति धेरै सबै पार्टीका नेताहरूप्रति मेरो सम्मान छ होइन। उहाँहरूको थाहा चाहिँ मलाई लाग्छ अरू जिल्लाका त म नजिकबाट चिन्छु नि अरू जिल्लाका नेताहरूलाई पनि। सल्यान जिल्लाको नेताहरू इमान्दारिताको हिसाबले, सङ्घर्ष गर्ने हिसाबले, एकदम सिम्पलिसिटीको हिसाबले, एकदम होइन व्यवहार गर्ने हिसाबले एकदमै राम्रो लाग्छ। तर मलाई नपुगेको जस्तो कस्तो लाग्छ भने नेता भइसकेपछि एउटा प्रभाव पार्ने हुनुपर्छ क्या होइन। प्रभावलाई नै नेता भन्ने हो क्या। जस्तो त्यसले आफै गर्ने त केही होइन नि, विकासै पनि आफै गर्ने होइन नि होइन, गर्ने।
होइन।
तर कुन भोइस बोल्छ त होइन, कुन प्रकारको चाहिँ नेताको दृष्टिकोण छ त भन्दाखेरि त्यो समाजले बुझ्ने प्रकारको चाहिँ नेता भइदिएन जस्तो लाग्छ कि सल्यान जिल्लामा अलिक प्रभाव पार्ने के होइन। त्यो चाहिँ केही कुरा धारणा उसका नेताका धारणाहरू चाहिँ आउँदाखेरि चाहिँ जिल्लामा त्यो सबैले सुन्ने प्रकारको धारणा आउनु पऱ्यो नि त नेता हो भने त। जस्तो अहिले भएका नेताहरू एकदम वरिष्ठ नेताहरू पनि त सल्यान जिल्लामा हुनुहुन्छ नि, उहाँहरूले सम्बोधन गर्दा उहाँको भाषण सुन्दा अथवा उहाँका कुरा गर्दाको तरिका चाहिँ कस्तो छ भने एकदम निम्सौरो प्रकारको आउँछ क्या। त्यस्तो होइन नि त, उहाँको भूमिकाको हिसाबले अरूको हिसाबले त राज्यमा पनि होइन कहिलेकाहीँ अर्थनीतिको बारेमा नेपालको हुने बहसमा सल्यान जिल्ला नेताले बोले के हुन्छ त होइन। यो अहिले जो चेन्ज अहिले यो आन्दोलन आइरहेको छ, यो आन्दोलनको बारेमा यहाँका नेताहरूले आफ्नो धारणा सार्वजनिक गरेर राम्रैसँग मञ्चमा बोल्दाखेरि के हुन्छ त भन्दा त्यसले प्रभाव पार्छ नि त। अनि सल्यान जिल्लामा त्यो आम मास त बन्थ्यो नि त, बोल्दै नबोल्ने, धारणा सार्वजनिक गर्दै नगर्ने होइन। त्यो बारेमा नेता जस्तो सल्यान जिल्लामा भएका विकास निर्माण परिवर्तनको बारेमा पनि अलिक भोइस अलिक ठुलो भोइस दिने के। जस्तो मैले भने अहिले गुलाबजङले अथवा प्रकाश ज्वालाले अथवा टेकबहादुर प्रसाद अथवा अल ओभर अहिलेको माओवादीका नेता, काङ्ग्रेस एमालेका नेताहरू सबैले चाहिँ सल्यान जिल्लाको शिक्षाको बारेमा के सोचेका छन् भनेर छलफल गरे हुन्छ नि कहिलेकाहीँ, त्यो बारेमा भोइस बोले हुन्छ नि होइन। तपाईँको चाहिँ क्याम्पसको हिसाबले अरूको हिसाबले त सल्यान कम छ त वरपरको जिल्लाभन्दा होइन। पार्टीमा यहाँ आउने मान्छेहरूले पनि बाहिरबाट आउँदाखेरि छक्क पर्नुहुन्छ क्या। यहाँ जस्तो एमाले पार्टीका कहिले काहीँ अतिथिहरू आउँदाखेरि हामी डुलाउँदाखेरि वरपर बुझाउँदाखेरि चाहिँ सल्यान जिल्लाको एकदमै विकास भएर रहेछ भनेर भन्नुहुन्छ क्या। तर त्यो प्रकारको नेताले फेरि महसुस चाहिँ जनतालाई नगराएको जस्तो लाग्छ क्या।
40को 50को दशकको आसपासमा जब देशमा बहुदल आउँदै थियो होइन, बहुदल आउने बेलामा चाहिँ सल्यानको दारामकोटमा जन्मिएको एउटा गणेशमान त्यो बेलाको भर्खर बालक जस्तो मान्छे अहिले 80को दशकमा आउँदाखेरि त एउटा उमेर चाहिँ माथि गइसकेको छ। 48को बेला चाहिँ सल्यानमा जो अनुहारहरू देखिन्थे नि, देशको चाहिँ सल्यानको राजनीति बागडोर सम्हाल्ने अनुहारहरू, तिनी अनुहारहरू अहिले पनि छन्।
एकदम
तपाईँको पुस्ता या हाम्रो पुस्ता या गणेशमान सिंह तिनी बागडोर सम्हाल्ने नेताहरूकै पछि पछि हस् दाजु नमस्कार भन्दै हिँड्ने अवस्था हो कि अहिले त निर्णायक राजनीतिमा पुग्ने उमेरको अवस्था हो खासमा हेर्दाखेरि?
योमा पनि यस्तो के पुस्तान्तरण भन्नाले पनि एकदम गडबड भयो क्या। जस्तो स्थापित नेताहरूलाई चाहिँ विस्थापित गर्नको लागि निकै ठुलो शक्ति चाहिन्छ क्या।
स्थापित हुन जति लागेको छ नि, त्यो स्थापित भएको मान्छेलाई चाहिँ विस्थापित गर्नुको लागि त्योभन्दा ठुलो पावर चाहियो नि त होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ शक्तिशाली रूपमा चाहिँ युवाहरू उदायो भने आफै नेताहरू विस्थापित हुने कुरा हो क्या र राजनीतिमा एउटा कुरा। र अर्को कुरा हाम्रो समाजको पनि चरित्र कस्तो भइदियो भने हाम्रो समाजको दोषी यहाँ देख्छु क्या मैले, जस्तो मान्छेलाई सम्मान गर्ने, मान्छेलाई चाहिँ मान्छे भन्ने होइन। यहाँ त पद प्रतिष्ठाबाट अथवा त्यो पावरबाट मात्रै त गणना हुन्छ नि। यो जुन समाजले यो छोड्छ नि, जुन दिन यो समाजले त्यो प्रकारको मनोविज्ञान हुन्न नि, नेता आफै रिटायर हुन्छ क्या। जस्तो नेताले अथवा राजनीति किन गर्ने त मान्छेले भन्दाखेरि म यो गर्छु अथवा यो म चेन्ज ल्याउँछु भनेर राजनीति गर्ने त हो नि होइन। एउटा कार्यकाल त मानव एकपल्ट मन्त्री भयो अथवा एकपल्ट सांसद भयो अथवा दुईपल्ट सांसद भयो, त्यस बेलासम्म त उसले बुझिसकेका हुन्छ नि त, विकास भने यो रहेछ, राजनीति भने यो रहेछ, मैले यति चेन्ज गरेँ भनेर लगभग आफ्नो प्रकारको चाहिँ उसले त एक प्रकारको मनमा चाहिँ उसले मूल्याङ्कन त आफ्नो स्वमूल्याङ्कन त गरेका हुन्छ नि। त्यो स्वमूल्याङ्कन गरेर उसलाई अर्को क्षेत्रमा रिटायरमेन्ट लिनको लागि अथवा अर्को क्षेत्रमा जानको लागि ठिक छ त म अब आफ्नो अनुभव सेयर गरेर बस्छु भन्नको लागि यो समाजले नै दिँदैन क्या होइन। समाजले त त्यो यस्तो वातावरण बनाइदिन्छ कि ऊ नचाहँदा नचाहँदै पनि के हो त भन्दाखेरि राजनीति गर्नुपर्ने, शक्तिमा आउनुपर्ने त्यस्तो बनाइदिन्छ। त्यस कारणले हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हाम्रो समाज, हाम्रो मान्यता होइन। अहिले जस्तै मानौँ विदेश नगएलाई गर्नै छोड्या नि त होइन, अब चाहिँ टन्न पैसा नकमाएलाई गर्नै छोड्या नि त। अनि जब समाजमा यसो हेर्छ पैसा नहुने भने त मान्छेले मान्छेको गर्ने रहन्छ क्या भन्ने भयो भने अमेरिका जान मर्न पनि तयार हुन्छ क्या अहिले युवा। त्यस कारणले गर्दाखेरि हाम्रो समाजको जुन मूल्य मान्यता छ त्यस कारणले गर्दाखेरि पनि अहिलेका यो नेताहरू जो छन् नि एकदम बुढा भइसके, तर उनी छोड्ने कुरा छैन क्या। आज मर्ने बेलासम्म पनि गर्नु छ बिचरा, उनलाई पनि कम दुःख हो त। हेर्नुहोस् त, आफै कल्पना गर्नुहोस् त, एकदम राम्रोसँग हिँड्न सक्ने अवस्था छैन तर पनि राजनीति गर्नु परेको छ, त्यो उनको त अभिशाप हो नि त।
पद छोड्दैनन्।
त्यस कारणले गर्दाखेरि नेता आफैले पनि बुझ्नुपर्छ, राजनीति गर्ने आफैले पनि बुझ्नुपर्छ कि अब मेरो अब ठिक्क टाइम भयो, अब यहाँबाट मैले एक्जिट हुने अथवा विश्राम लिने टाइम भयो भन्ने बुझ्नुपर्ने हो।
यो त बुझ्ने सम्भावना देखिँदैन।
अब
जस्तो के अरे जङ्गबहादुरले सुरु गरेको राणा शासन 100 सयौँ वर्षपछि चाहिँ विस्थापित भयो, त्यो पनि जनताबाट भयो। त्यसपछि प्रजातन्त्र आउँदै थियो, राजा महेन्द्रले कु गरेर चाहिँ तपाईँको 48सम्म चाहिँ जनताले फेरि सङ्घर्ष गर्नु पर्यो, त्यत्रो वर्ष लाग्यो होइन।
खानु
त्यसपछिको अवस्था, बहुदल पछिको अवस्था र यिनी नेताहरूलाई चाहिँ विस्थापित गर्नको लागि अब जनता मात्रै नभएर नेताले नेतालाई चाहिँ विस्थापित गर्नको लागि चाहिँ तपाईँले भन्नुभयो अघि केही न केही तलबाट त आउनुपर्छ युवा पुस्ताहरू भन्नुभयो, सजिलै छोड्नेवाला त छैनन् होइन।
त्यस्तो कहाँ आधार। मैले एकजना हाम्रो म नाम नलिएर भन्छु, सल्यानको एकजना मेयरलाई भेट्दाखेरि मैले भनेको थिएँ कि तपाईँले राम्रो गरिदिनु भयो भने यार गणेशमानले अघिबाट जित्छ नि, युवाले गर्छन् भनेर। तपाईँले नराम्रो गरिदिएपछि गणेशमान पनि उही ड्याङको मुला हो भन्ने हुन्छ नि त। त्यहाँले राम्रो गरौँ क्या साथीहरू भनेर मैले सुझाव दिएको थिएँ युवालाई कि एकजना। यस्तो हो कि युवा भनेर मात्रै भन नि त, उमेर युवा मात्रै भएर भएन के, जस्तो काम गर्ने तौर तरिका, उसले बुझ्ने विषयवस्तु होइन, त्योमा चाहिँ युवा तरोताजा युवाको बारेमा जस्तो काम आएपछि पो मान्छेले पनि पत्याउँछ नि त। यसो युवा छ केही पायो भने फुत्त फुत्केर चाहिँ बुढा खाडाभन्दा पनि पहिला गएर भाग बस्ला जस्तो जो युवाको प्रचलन ल्यायो नि, युवा नेता नभए त होइन नि सल्यान जिल्लामा, नभए हो र होइन, टन्नै युवा नेताहरू छन् अहिले भएका।
तर निर्णायकमा पुग्ने खालका युवा छैनन्।
अलिअलि जुन जुन ठाउँमा छन् त्यही ठाउँबाट काम गरे हुन्थ्यो नि त जनतालाई सेवा दिने विषयमा। जस्तै राजनीतिको एउटा चाहिँ प्रमुख उद्देश्य भनेको के हो भने जनतालाई सेवा गर्ने ठाउँमा जनतालाई सेवा गर्ने भन्ने हो। त्यो गर्नको लागि सत्तामै जानु पर्यो अथवा सरकारमै जानु पर्यो। सरकारमा गएका युवाहरूले पनि मनछुने काम गरिदिएपछि, रियल एकदम चाहिँ सबैले चाहिँ स्वीकार गर्न सक्ने काम गरिदिएपछि युवाको जमात अगाडि आउने थियो। अब त्यही त भनौँ नि, जस्तो अहिलेका नयाँ युवाहरू युवा होइन नि त, युवा त ठिक थिए तर विभिन्न काण्डमा फसिराखेका छन् होइन। त्यस कारणले गर्दाखेरि उमेरभन्दा पनि म तपाईँलाई के भन्छु भने उमेरभन्दा पनि फेरि भोलि तपाईँ हामी पनि बुढो हुने हेर्नुहोस्, उमेरभन्दा पनि क्वालिटी हेरौँ क्या होइन। मान्छेको क्वालिटी, बुढा मान्छेले पनि क्वालिटी दियो भने त्यो ठिक स्वीकारौँ होइन। सबै युवा त कहाँ गतिला छन् त फेरि।
जिल्लाको एउटा एमालेको नेताले केन्द्रको एमालेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा चाहिँ कुन नेता देख्छ होला?
त्यो त अब तपाईँ मैले अब यहाँ त्यो ठुलो प्रश्न हो मेरो लागि। अब यो नबनाउँ जस्तो लाग्छ त्यस्तो विकल्प
यसो हेर्दाखेरि चाहिँ ओहो अब केपी बारे चाहिँ छोडेपछि यो खालको लाइनमा चाहिँ नेताहरू छन् है भन्ने खालको अवस्था छ कि छैन?
नै। केपी पछाडिको होइन छ नि, नेकपामा चाहिँ एमालेमा चाहिँ केपी पछाडि त थुप्रै नेताहरू हुनुहुन्छ जसले चाहिँ नेपाल हाँक्न सक्छ जस्तो लाग्छ। एउटा कुरा
त्यो भने केपी रहँदासम्मको अवस्थामा हो कि लगतैको अवस्थामा हुन्छ?
नै जस्तो नेताले उहाँले छोड्नुभयो भने, जस्तै उहाँ अब आउने महाधिवेशनमा मैले छोड्छु भन्नुभयो अथवा छोड्नुभयो भने पनि अरू नेता त काबिल नेताहरू छन् नि त। अहिले त मलाई लाग्छ होइन एमालेको महासचिव कम हुनुहुन्छ र होइन, शङ्कर पोखरेलकै लाइनमा देश गएको छ, चुनाव तपाईँले यो यसो अर्काइभमा हेर्नुभयो, समाचारमा हेर्नुभयो भने उति बेला 2-3 वर्ष अगाडि त्यो चुनावको रिजल्ट आइसकेपछि, परिणाम आइसकेपछि उहाँको पहिलो चाहिँ भोइस के थियो भने यो जुन चुनावमा जुन परिणाम आयो यो परिणामले चाहिँ एमाले र काङ्ग्रेस एक ठाउँमा आउनुपर्ने हो, यदि देशलाई निकास दिने हो भने भन्ने थियो नि त उहाँको त्यो एउटा भोइस। कति वर्षपछि आएर होइन, 2-2.5 2.5-3 वर्षपछि ठक्कर खाँदै आएर त्यही कार्यान्वयन गर्नु पऱ्यो। विचारको हिसाबले दिशा दिने हिसाबले राष्ट्रलाई होइन अबको 10 वर्षपछि के हुन्छ त्यो दिशा दिने हिसाबले त एमालेका नेताहरू काबिल देख्छु म, हुनुहुन्छ।
तर अहिले सामाजिक सञ्जालमा हेर्ने भने सबैभन्दा बढी गाली, सबैभन्दा बढी चाहिँ विरोध, सबैभन्दा बढी चाहिँ नराम्रो काम गरेको पार्टी जो छ भने चाहिँ नेकपा एमाले भन्ने गर्छन् नि मान्छेहरूले होइन?
मलाई त्यस्तो लाग्दैन। जस्तो
सामाजिक सञ्जाल त हेर्नुहुन्छ यहाँले।
यो फेरि म मेरो हाइटभन्दा ठुलै प्रश्न भयो होइन, तर मलाई के लाग्छ भने यो गाली गर्ने अथवा विरोध गर्ने कुरा नि मलाई एकदमै गहिरो के दुःख लाग्छ भने म त अब तपाईँ त मलाई नजिकबाट धेरै पटक उ गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म स्थानीय रूपमा पनि त चुनाव लडेँ होइन। हेर्नु न, जस्तो एउटा युवा छ, घर अगाडि वडा कार्यालयले गरेको कामको बारेमा उसलाई चित्त बुझेको छैन, तर उसले प्रश्न गर्न सक्दैन क्या। त्यो युवाले सिधै केपी प्रचण्ड माधवलाई होइन देउबालाई यस्तरी गाली गरेर यस्तरी बुझ्या होला, सँगै बसेर चिया खा होला, 10 वर्षदेखि चाहिँ उनीहरूलाई 20 वर्षदेखि उनीहरूलाई बुझ्या होला जस्तो गरी एउटा धारणा बनाएर सार्वजनिक गर्छ क्या। हाम्रो प्रचलन क्या हेर्नुहोस् होइन। हामीले त कमसेकम तल वडा, टोल, गाउँ, स्कुल, जिल्ला यसरी सुधार गर्नु पो परिवर्तन होला त, ठिक छ क्या। कोहीले धारणा गर्ने बेला सब बुझे जस्तो किन गर्छौँ हामी?
तल तल तल
मैले त बुझेको छैन, नेताहरूलाई धेरै बुझेको छैन होइन। यति धेरै यति वर्ष राजनीति गरियो होइन, नजिक नजिक पनि पुगिया छ, छेउटुको पनि पुगिया छ, जे होस् बसेरै लामो गफ नगरिया होला, तर अलिअलि उनीहरूको निर्देशन सुनेर आइन्छ। तर पनि मैले खासै बुझेको छैन। तर एउटा युवा अरू जसले पनि बुझे जस्तो कुरा गर्छ त नबुझेर हामी गफ लाउने धेरै भइसक्यौँ नि त नेपालीहरू। त्यो प्रचलनले पनि कस्तो भयो भने विरोध हो कि समर्थन हो कि यो कसैले कसै केही नछुट्याउने जो परिवेश बनिएको छ नि, यो चाहिँ दुखदायी परिवेश हो क्या। यसले कहीँ निकास दिन्छ जस्तो लाग्छ र तपाईँलाई?
पालिकाको कुरा गर्ने हो भने तपाईँको दारमा गाउँपालिकामा अहिले तपाईँको बढी चाहिँ टक्राव पनि हुने गर्छ होइन? खास के छ त्यहाँ?
यस्तो हो क्या, अब दारमा गाउँपालिका नि तपाईँ
अध्यक्षले तपाईँलाई गाली गर्ने, तपाईँले अध्यक्षलाई गाली गर्ने, अहिले देखि अलि बढी चाहिँ सामाजिक सञ्जालमा त्यो देखिन्छ नि।
होइन, दारमा गाउँपालिका हो, दारमा गाउँपालिका के हो भन्ने कुरा म भन्छु है। जस्तो दारमा गाउँपालिका तपाईँलाई थाहा छ, 10वटै पालिकामा तपाईँ जानुभएको छ नि, सबैभन्दा सुगम, सबैभन्दा भूगोल मिलेको, सबैभन्दा सानो र सबै किसिमले चाहिँ परिवर्तन ल्याउन सकिने र गर्न सकिने र काम देखाउन सकिने दारमा गाउँपालिका मात्रै हो क्या। ल 10वटा पालिकामध्ये म ल अहिले अब 8 वर्षमा रनिङ गरिसक्यो होइन सरकार, स्थानीय सरकार।
भूगोलले मिलेको पालिका
यो 8 वर्षमा दारमा सरकार बाहेक कसलाई राजनीतिक कारणले, भूगोलको कारणले, विकासको कारणले, जनसङ्ख्याको कारणले, पहुँचको कारणले दारमा गाउँपालिकाभन्दा सहज त कुनै पनि पालिका होइन नि। किन भन्नु न, दारमा गाउँपालिकामा पहिल्यै बस पुगेको थियो क्या, 3वटै पालिकामा हेर्नु न, 3वटै जस्तो गाविसमा भलचौरमा पुगेको थियो, धर्मकोटमा पुगेको थियो, ढाडामा पुगेको थियो, बाटो नपुगेकै थिएन क्या।
गाविसमा
विद्यालय हुने पनि क्वालिटी थियो, क्याम्पस थियो, सबै कुराको फेसिलिटी भएको पालिका हो नि त त्यो। त्यो कुरा हामी कालीमाटीमा चाहिँ नदाजाउँ न, कालीमाटीमा कति भिर गन्डा छन्, कति प्रकारको नमिलेको भूगोल छ हेर्नुहोस् त, त्यहाँ त्यस्तरी विकास भएको छ। त्यहाँ चाहिँ दारमालाई बनगारसँग नजोडौँ न, बनगार कति दुर्गम छ, तपाईँले जानुभएको छ नि त, बनगार पुग्नु भएको छ नि त, कति प्रकारको चाहिँ त्यो भूगोलको असुविधा छ, त्यहाँमा गरेका छन् साथीहरूले। बाक्सरमा हेर्नुहोस् होइन, कहाँ मिलाएको छ भूगोल, कहीँ पनि मिलाएको छैन नि। त्यहाँ हाम्रो मिलाएको थियो भूगोल विकास गर्नको लागि। यो 8 वर्षमा सबैभन्दा स्थानीय सरकार कम्फर्ट, एकदम सजिलो गरी चल्ने स्थानीय सरकार को हो भन्नुहोस् त? तपाईँ भन्नुहोस् त, जस्तो निमबहादुर केसी हाम्रो गाउँपालिका अध्यक्षलाई चलाउन सहज छ कि 10वटै पालिकामा अरू 9वटा पालिकामा चलाउन सजिलो छ? ल तपाईँ भन्नुहोस् त, राजनीतिक रूपले क्या। कार्यपालिका बैठकमा एकजना प्रश्न उठाउने कोही छ त्यहाँ? किनकि एउटै पार्टी छ, मेजोरिटी छ, सब कुरा चाहिँ हल हुन्छ।
त्यो त अन्य पालिका पनि छ त, नै बहुमत भएको त सबै पालिका कुनै कुनैमा छ, छैन नत्र अन्त छ त।
कहाँ छ ल एकदम बहुमतको कुरा, बहुमत मात्रै नभनौँ न, जस्तो होइन दुईजना भए पनि बगैर त झिकिहाल्छन् नि, एकजना भए पनि त्यहाँ उसको सम्बोधन न कसले झिक्छ?
त्यहाँ पनि त झिक्छन् होला, दारामा कोही बोल्दैन।
नै सरकारको नीति त कहाँबाट झिक्छ? जस्तै पार्टी नेता उही हो, पार्टी एउटै हो, सबै सङ्गठन हो भने एउटा पार्टीको दृष्टिकोण त छ नि त। काङ्ग्रेस एमालेको त मिल्दैन नि त। जस्तै मानौ यहीँ शारदामा पनि काङ्ग्रेस एमाले कहाँबाट मिल्छ त? अर्को समाजवादी छ, त्यो समाजवादीले अर्को कुरा उठाइदिन्छ, रापरपा छ, रापरले अर्को कुरा उठाइदिन्छ।
त्यो उठाइदिए पनि बहु तथ्याङ्कलाई हेर्ने भने तपाईँको उसलाई चाहिँ अङ्कलाई हेर्ने भने त अङ्कगणितमा त छ नि त पार्टीहरू बहुमतमै।
भनेको मतलब नै बहुमत अल्पमत तपाईँले भने सही हो, तर काम गर्न सहज क्या, एउटा पनि विषय आउँदैन त बाहिर। अरू शारदाको, अरू चाहिँ कपुरकोटको अरू सबै विषय बाहिर आउँछन्, दार्माको विषय किन बाहिर आउँदैन त केही पनि? भन्दा त्यहाँ सूचना दिने नै मान्छे कोही छैन बाहिर, किन दिन्छन् उनीहरूले? त्यो हाम्रो पार्टीको मेजोरिटी भयो भने त्यही हुन्थ्यो होइन। त्यहाँ अर्को एकजना छिसिकै मान्छे इन्ट्री गर्नु पाएको छैन नि त, प्रवेश गर्नु पाएको छैन नि त कोहीमा पनि। त्यो सुविधा थियो। अर्को कुरा जस्तो त्यो क्षेत्रमा जस्तै राजनीतिक रूपले पनि पहुँच भएको जिल्ला पालिका हो भन्नाले दार्मा पालिकालाई यति धेरै राम्रो हुँदाहुँदै पनि, यति राम्रो गजब हुँदाहुँदै पनि अब जस्तै जनता मिलेको भन्नुहोस्, त्यहाँको दार्माको जनता पुरै मिल्छ क्या हेर्नु, त्यो अब नेताको टकराव होला, तर जनताले जे काम गरौँ भने त्यो एक्सेप्ट गर्छ क्या, एकदम सोझो जनता हो नि त। यस्तो अवस्थामा चाहिँ अब परिवर्तनै नभएको, विकासै नभएको त्यस्तो नभनौँ होइन, भएका छन् थुप्रै, हुनुपर्ने स्वाभाविक कुराहरू भएका छन्। तर निमबहादुर केसी अरुणजीको हाइट क्या होइन, हामीले त नेता मानेको कुरा हो नि त, फेरि नेताबाट जुन प्रकारको क्वालिटी आउँछ भन्ने लागेको थियो त्यो आइदिएन, एकदम दुर्भाग्यवश। अब आउने भन्दा पनि उल्टो उल्टो काम गर्न थाल्नुभयो र अनि रिस उठ्छन् क्या होइन। अब जुन प्रकारको उहाँको हाइट सोचिएको थियो, जो नेताले चाहिँ हेर्नु न अहिले पनि दलितको सङ्ख्या त्यहाँ 45% छ, परिवर्तन गर्न सकिँदैन थियो। एउटा कार्यपालिकाको मिटिङले चाहिँ त्यहाँका दलितको सबैको अवस्था बदल्न सकिन्छ, किन सकिन्न होइन? माओवादी झन् दलितको अवस्था बदल्ने भन्न लाग्यो माओवादी होइन। दारामा मैले पुरा चाहिँ प्रस्तावै गरेँ त अरुणजीलाई, यसरी बदलौँ है यहाँको अवस्था, गर्न सकिन्थ्यो त, सुविधा दिन सकिन्थ्यो नि त त्यहाँ होइन। अनि दलितलाई दलितकै ठाउँमा राखिदिने, अर्कोलाई अर्कै ठाउँमा राखिदिएपछि अनि कहाँबाट समाज परिवर्तन हुन्छ त?
तपाईँ एमालेको उपसचिव जिल्लाका अन्य दुईवटा पालिकामा पनि एमाले जितेको छ, त्यो पालिकामा सही छ, दारामामा माओवादी जितेको छ त्यहाँ चाहिँ गलत छ भन्ने खालको तपाईँको दृष्टिकोण चाहिँ त्यो खालको चाहिँ देखिन्छ कि बाहिर हेर्दाखेरि होइन?
त्यो होइन। जस्तो मैले दारामाको विषयमा
जस्तो एमाले जितेको कालीमाटी छत्रेश्वरीको कुरा गरौँ न, के त्यहाँ सबै राम्रो छ?
छैन होला, मलाई थाहा छैन। जस्तो कस्तो हो भने सहजै रूपमा हेर्दाखेरि दार्मा छत्रेश्वरी र कुमाक कालीमाटीको हेर्नुभयो भने तपाईँ त पत्रकार, तपाईँले माग्नु होला होइन। जस्तै हाम्रो कालीमाटी र छत्रेश्वरी म के ग्यारेन्टी भन्छु भने, एकदम सार्वजनिक रूपमा के ग्यारेन्टी भन्छु भने दार्मा जतिको यिनी दुईटा गाउँपालिकामा बेथिति छैन। यो तपाईँले पुष्टि गर्नुहोस् ल, कुन विषयमा दार्मा भन्दा बेथिति चाहिँ कालीमाटीमा र छत्रेश्वरीमा छ, यो कुरालाई एकदमै भयो भने म जति बेला पनि माफी माग्न तयार।
ल दारामामा के विषयमा छ त व्यक्ति?
टोटल बेथिति छ त्यहाँ। म भन्छु कतिपय त मलाई के लाग्छ भने दार्मामा माओवादीले हार्यादिन नि, धेरैले त्यहाँ चाहिँ फार्लमा आएन भात के गरी खाने भन्ने लाग्छ क्या त्यहाँ। खाना खाने र नास्ता खाने सुद्धा त्यहाँ चाहिँ साथीहरूको चाहिँ सरकारप्रति निर्भर छ क्या त्यहाँ होइन। गाडी चढ्ने सुद्धा होइन, तेल इन्धनदेखि लगेर त्यहाँ बेथिति भन्छन् नि, बेथिति होइन। तपाईँको चाहिँ कर्मचारी राख्नेदेखि लगेर तपाईँ जानुहोस् अब त्यहाँ कतिसम्म भएको छ भने एउटै परिवारबाट 7-8 जना पनि कर्मचारी छन् होइन त्यहाँ। मैले भन्न खोजेको बेथितिका श्रृङ्खलाहरू हेर्नुभयो भने त्यो म चाहिँ ग्यारेन्टी गर्छु। तर तपाईँले भने जस्तो कालीमाटी र ऊ चाहिँ सबै ठिक छ, ऊ चाहिँ दारमा चाहिँ बेठिक, त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ। तर कम्पेयर तुलना गर्ने हो भने त्यहाँ बेथिति छत्रेश्वरी कम बेथिति छ, कालीमाटी कम बेथिति छ। र यो भनेको मतलब फेरि त्यहाँ कमजोरी छैन भन्ने होइन। छत्रेश्वरीको विषयमा छत्रेश्वरी साथीहरूले बोल्नुपर्छ क्या, मेरो कुरा त्यो हो नि त। म किन अरू पालिकाको बारेमा एकदम तिखो आलोचना गर्दिनँ त भन्दाखेरि अरू खै के भयो त, त्यहाँको नेता आउनुभन्दा त्यहाँको बारेमा बोल्नु परेन, शारदाको बारेमा बोल्ने बेला कि हामीहरू बोलिदिनु पर्ने, शारदाको मान्छे बोल्नु पऱ्यो नि त, हो कि नै भन्नुहोस् त? कालीमाटीका मान्छे बोल्नु पऱ्यो। अनि म दार्माको विषयमा चाहिँ म केही नबोल्ने, बाहिरबाट बोल्न थालेँ भने म ढोङ्गी हो क्या। अनि म दार्माको विषयमा बोल्नुपर्छ, दार्माको विषयमा मैले बाहिर छलफलमा ल्याउनुपर्छ, त्यो मेरो जिम्मेवारी हो नि त। मलाई मत हालेका जनताले पनि त त्यसलाई चाहिँ यहाँ मत हाल्छ, म कालीमाटीको बारेमा बोल भने त छैन नि त। दार्माकै बारेमा होइन, गणेशमान सिंहले हार्छ तर हारे पनि यो मान्छेले जे गरिराखेको छ सही गरिराखेको छ भन्ने जो त्यत्रो मत दिएका छन्, त्यो मत दिएका जनताको त सम्मान त मैले गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि म धर्मको विषय उठाउँछु, त्यो मेरो जिम्मेवारी हो अहिलेको होइन, प्रतिपक्षको जिम्मेवारी पनि हो होइन। अरू साथीहरूले के भन्छ, अरुणसँग झगडा परेर के लिन दिनु छ र राजनीतिक रूपमा होइन। उहाँलाई म भेटेर नमस्कार गर्छु होइन, अग्रज नै हो, मभन्दा सिनियर नेता हो होइन, मैले नमान्नुपर्ने कुनै कारणै छैन अरुणजीलाई, हो कि नै भन्नु त। तर कुरो के हो त भन्दाखेरि व्यक्तिगत कुरा मात्रै भएन नि त, त्यहाँ कुरा त जो परिवर्तन जो चाहिँ हामी जुन मर्मका साथमा चाहिँ हामी राजनीति गरे हामी त्यो हुनुपर्छ भन्ने हो।
तर यस्तो भयो कि अहिले चाहिँ अहिलेको युवालाई पनि भन्ने कुरा, आफ्नो पार्टीका नेताले चाहिँ गलत गर्दाखेरि त्यो चाहिँ नदेखा जस्तो, त्यो चाहिँ होइन, त्यो सही हो है भन्ने ढङ्गले चाहिँ एनालाइसिस गर्ने। फरक पार्टीको भयो भनेपछि फरक उतातिर छ भनेपछि उसले चाहिँ अलिकति केही गऱ्यो भने नि पुरा त्यो चाहिँ ठुलो तिललाई चाहिँ माथि के बनाउने भन्ने हुन्छ नि, त्यस्तो खालको चाहिँ गर्ने परिपाटी चाहिँ देखिन्छ नि होइन? यो साँचो हो।
यस्तो होइन कि अब यो पनि के हो भने मेरो मामिलामा चाहिँ होइन है। फेरि मेरो मामिलामा भन्नुहुन्छ भने मैले गल्ती र कमजोरी कहीँ देखेँ भने अरूको पार्टीको हो भने सामाजिक सञ्जालमा लेख्छु, आफ्नो पार्टीको हो भने फोन गरेर भन्छु, तर जस्तो कालीमाटीको विषयमा आउँदाखेरि फोन गरेर भनिन्छ यस्तो छ र भन्ने, अब त्यो त आफ्नो नेतालाई त सल्लाह सुझाव त दिइराखिन्छ नि, त्यो कमजोरीको बारेमा नबोल्ने भने होइन क्या। तर अब त्यही आफ्नै पार्टीको बारेमा त बाहिर त कसले लाग्छ र त्यो पार्टीको अनुशासन पनि हो।
जस्तो एउटा संसदीय राजनीतिमा सबैभन्दा धेरै जसको आयो जनमत उसैले चलाउने हो होइन, यो तपाईँको पार्टीको महासचिवले भनेको कुरा पनि यही हो, सबैको सिद्धान्त पनि त्यही हो। अहिले एमाले र काङ्ग्रेसको चाहिँ बहुमत छ, धेरै जनताले चाहिँ मत दिएको छ, उसैले देश चलाउने हो। प्रचण्डले चाहिँ धेरै चुरीफुरी नगरे हुन्छ भनेर चाहिँ तपाईँको महासचिवले पटक पटक भन्नुहुन्छ। हामीलाई चाहिँ जनताले मत के अरे देश चलाउन चाहिँ मत दिएको छ, प्रचण्ड चाहिँ 22 कति 32 सिट हो, उसले चाहिँ चुरीफुरी केही नबोले हुन्छ भन्ने छ नि त होइन। त्यस्तै दारमा पनि दारमाको जनताले चाहिँ अरुणलाई चाहिँ मत दिया हो, 2/3 मत भन्दा नि पूर्ण मत दिया हो, गणेशमानलाई मात्रै दिया होइन नि त। त्यही भएर गणेशमानले पनि चुरीफुरी नगरे हुन्छ भनेर अरुणले भने के हुन्छ? तपाईँको महासचिवले चाहिँ प्रचण्डलाई भन्न मिल्ने, अरुणले गणेशमानलाई भने के हुन्छ?
हो, त्यही चुरीफुरी नगरेर त गणेशमानले कुनै पनि योजनाको चाहिँ योजना अध्यक्ष माग्दैन त्यहाँ होइन, आफ्नो पार्टीको त माग्न सक्थ्यो होला नि त। म गणेशमानले चुरीफुरी नगरेर त्यहाँ चाहिँ तपाईँको स्कुल विद्यालय व्यवस्थापन समितिहरूमा भाग माग्दैन, अरू साथीहरूले त भाग बन्डा गरेको छ नि त, त्यहाँ त सारा कुरा माओवादी कब्जा छ। तर जनताले त भनेको छ नि प्रश्न चाहिँ गर है, व्यथिति भएको ठाउँमा प्रश्न उठा भनेको छ नि, त्यही प्रश्न उठा हो, भाग खोज्या होइन। अहिले भाग खोजे त हामीले पनि पाउँथ्यौँ होला नि, हामी पनि लफडा गर्दै गयौँ, झगडा गर्दै गयौँ, हाम्रा गर्दै गयौँ त एक दुईवटा योजना त हामीले माग्न सक्थ्यौँ होला नि त होइन। एक दुईवटा चाहिँ योजनाको अध्यक्ष बन्न सक्दैन तिमीलाई र हामी पनि न हो चलाऊ, तर प्रश्न त जनताले त गर्छ भनेको छ नि, त्यही भूमिका गरे हो क्या। म चुप्प बसेपछि जनताले के भन्छ त, हारे बेला त चुप्प बसेको थियो यो होइन, जित्यो बेला नि यसले केही गर्दैन भन्ला क्या र। त्यस कारण बोल्ने कुरा भन्ने कुरा होइन, त्यो त जिम्मेवारी कुरा हो नि त।
त्यसो बोलिदिउँ भनेर बोलिदिनु पर्ने कुरा जिम्मेवारी।
जस्तो ल तपाईँको भन्नुहोस्, कम्तीमा उनीहरूलाई चाहिँ यसले खराबी देख्यो, खराबी देखिराखेको छ भन्ने कुराले त उनीलाई तर्साइ त राखेको छ नि त होइन। यही हो क्या लोकतन्त्रको सौन्दर्य भने पनि अथवा प्रजातन्त्रको सौन्दर्य भने पनि अथवा गणतन्त्रको सौन्दर्य भने पनि के हो त भन्दाखेरि बोल्ने कुरा क्या। त्यहाँ त म मात्रै होइन, दार्माका त थुप्रै युवा बोलिराखेको छ नि त होइन, हरेक मान्छे बोलिराखेको छ नि त। यसले के गराउँछ त भन्दाखेरि सत्तामा बसेकालाई चाहिँ सच्चिन बाध्य बनाउँछ क्या। त्यो त भोलि कदम कदाचित म पनि सत्तामा पुगेँ भने मेरो बारेमा पनि त बोल्नु पऱ्यो नि होइन। त्यहाँ त बोल्यो नै कि अब पोल्यो भन्ने जस्तो भएको छ र त्यो चाहिँ राम्रो होइन नि त।
सल्यानका विषयमा कुरा गरौँ न, अन्य स्थानीय तहमा पनि अघि भन्नुभयो होइन, दार्माको कुरा गर्नुभयो, अन्य स्थानीय तहले पनि सोचे अनुसारको काम गरेका छन् छैन के छन्, खासमा गर्न सक्ने केही जस्तो यहाँ भएको भए चाहिँ के गर्न सक्नुहुन्थ्यो?
अब मेरो कुरा के लाग्छ भने जस्तो मलाई यो हाम्रो भक्तपुरको मेयरहरूको राम्रो लाग्छ क्या। जस्तो कस्तो भएको छ भने अहिलेको नयाँ परिवर्तन, संविधानले ल्याएको नयाँ व्यवस्थाको बारेमा हाम्रा जनप्रतिनिधिहरू तालिम त धेरै लग्नुहुन्छ होइन, तर त्यो प्रकारको अभ्यासमा चाहिँ आउनु भएन क्या। अहिलेको व्यवस्था यति सुन्दर छ, ल भन्नुहोस् त, अहिले वडा दलितको सहभागिता बिना वडाको सरकार चल्छ? चल्छ? चल्दैन नि। महिला बिना वडा सरकार चल्छ? चल्दैन।
छैन।
वडादेखि लगेर माथि सबै सरकारहरू अल्प होइन, तपाईँको चाहिँ आदिवासी जनजाति, दलित ल महिला सबै प्रकारको सहभागिता अनिवार्य हुने व्यवस्था किन गर्यो होला? त्यो सदियौँदेखि पछाडि पारिएका अथवा सदियौँदेखि लडेर भिडेर ल्याएको यो व्यवस्था थियो नि त। यो हिसाबले के गर्नु पर्थ्यो भन्दाखेरि सरकार सञ्चालन गर्नु पर्थ्यो। गाउँमा जाँदाखेरि चाहिँ त्यो महसुस गराउनु पर्थ्यो। म एउटा सानो उदाहरण दिन्छु। हाम्रो वडामा, मेरो 5 नम्बर वडा दार्माको, त्यो दार्माको 5 नम्बर वडामा चाहिँ के भएछ भने भूकम्प गएको बेला अस्ति दलित महिला सदस्यले चाहिँ पनि त्यहाँ आएको राहत चाहिँ वितरण गर्नुभएको छ कि होइन। तर उहाँलाई के भनिएछ थाहा छ? ए तैँले तिरपाल बाँड्ने भनेर ए माओवादीको अरुणको सरकार गएर अथवा को गयो त्यहाँ कसले आदेश दियो, बिचरा उहाँले हात पाउ जोड्दै मलाई त मार्न लाग्यो भित्र, अनि अब यो भनेर जनताका घर घर गएर दिएको राहत पनि मागेर ल्याउनु भएको छ कि। हामीले के स्वीकार गरेनौँ भने उहाँ पनि भोट जितेर आएको महिला सदस्य हो, दलित महिला सदस्य हो, उहाँले पनि वितरण गर्न पाउनुपर्छ, उहाँले पनि राहत दिनु पाउनुपर्छ, उहाँको पनि सरकार हो, उहाँका पनि जनता छन् भन्ने त्यो महसुस गऱ्यौँ त हामीले गरेनौँ नि। जस्तो अहिले अब उपाध्यक्षहरू महिलाहरू हुनुहुन्छ अथवा कोही पुरुषहरू हुनुहोला, उपाध्यक्षको भूमिका के हो त्यहाँ अहिले कसरी एक्सेप्ट गरिरहेको छ त होइन? जस्तो सल्यान जिल्लामा म हेर्छु के होइन, त्यो त व्यवहारमा आउनु पऱ्यो नि त होइन। यदि जान्दैनन् उनीहरूले अथवा त्यो उनीहरू सक्षम छैनन् भने पनि अगुवाको काम के हो भने उनीहरूलाई सक्षम बनाउने काम हो कि।
महिला उपाध्यक्ष भएको ठाउँमा र पुरुष उपाध्यक्ष भएको ठाउँमा फरक छ, देख्नुहुन्छ?
एकदम व्यवहारमा फरक छ हो। त्यो फेरि क्षमताको हिसाबले अरू पहल कदमीको हिसाबले उहाँ कमजोर हुनुहोला, तर सबै त कहाँ कमजोर छन् त? हामीले बुझ्ने कुरा त कस्तो हो भने यहाँ त पुरुष हुने बित्तिकै महिलाभन्दा योग्य होइन नि फेरि जस्तो कामको हिसाबले त तुलना गर्नु पऱ्यो नि त। आज भन्नुहुन्छ भने म महिलाहरू सल्यान जिल्लाका सबै महिला नेता उपाध्यक्षहरू एकदम जिम्मेवार छन् है विकासमा, आफ्नो काममा पुरै ड्युटीफुल, एकदम मैले देखेको, म एकदम नजिकबाट हेरेको छु होइन। महिलाहरूलाई हेर्दाखेरि म एकदम गजब लाग्छ कि उहाँले पुरा इमान्दारितापूर्वक काम गर्नुभएको छ क्या। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने भएका छन् विकास, डोजर खनिएको छ, विकासहरू भएका छन् होइन, बत्ती बालिएको छ, सारा कुरा गरिएको छ, यो ठिक छ। तर जुन हामीले जस्तो प्रकारको चाहिँ शैलीले गणतन्त्रलाई एक्सेप्ट स्वीकार गर्न लगाउनु पर्ने हो, जुन शैलीले अब शिक्षकहरूको हेर्नुहोस् त, यति हेप्या छ, यति हेप्या छ, यति हेप्या छ शिक्षकले पालिकाहरूमा के एउटा महावीको टिचर छ, त्यो एउटा चाहिँ लेखापालले थर्काइरहेको छ, एउटा चाहिँ खरिदारले थर्काइरहेको छ, त्यो होइन नि होइन, एउटा वडा सदस्यले थर्काइरहेको छ। सबैको भूमिका चाहिँ बराबर बनाउने हो नि त होइन। हामीले स्थानीय सरकार भनेको त के हो भने त्यहाँको बारेमा तिमीहरू आफै छलफल गर, तिमीहरू सबै मिल, शिक्षा नीति कस्तो बनाउने, कसरी स्कुल चलाउने होइन, त्यहाँको वन कस्तो गराउने, त्यहाँका खेतीपाती के छ तिमीहरूको, त्यहाँको बारेमा चाहिँ योजना बनाऊ, स्वास्थ्य कस्तो छ यो गराऊ, पशुको अवस्था कस्तो छ यो गराऊ, रोजगारीको अवस्था के छ, अलिअलि त्यो आफ्नो विषयमा छलफल गर है, तिम्रो आम्दानी के छ त्यो बारेमा। म तपाईँ एकदमै सल्यान जिल्लाको एकदम राम्रो पत्रकार हो, सक्रिय पत्रकार हो, ल भन्नुहोस् त शारदाले एक वर्षमा कति कमाउँछ पैसा थाहा छ? त्यो भन्नु पऱ्यो नि त।
छैन, तथ्याङ्क गर्नुपर्छ।
त्यो किन भन्दैन थाहा छ? म 10वटै यहाँका सरकारहरूलाई म भन्छु, यिनीहरूले आफ्नो आम्दानी त यिनीहरूले नास्ता खाएर सक्छन् क्या। अनि तपाईँले कमाउने वर्षभरिको पैसा तपाईँले नास्ता खाएर सक्नुभयो भने अरू केही काम गर्न सक्नुहुन्छ?
सम्भव
यिनीहरूले किन आफ्नो आम्दानी भन्दैन त? ल दार्मा गाउँपालिकाको वार्षिक आम्दानी यति भयो भनेर फेसबुकमा कहिले निमबहादुर केसीले भन्नु पर्दैन?
परेन।
हामीले यो वर्ष खुद हाम्रो सरकारले यति राजस्वबाट यति कमायो, यो राजस्वको पैसा हामीले योमा खर्च गऱ्यौँ। इमान्दारिता नै छैन क्या, पारदर्शिता नै छैन क्या। जब जनताले पारदर्शिता देख्दैन, इमान्दारिता देख्दैन, अनि उनीहरूलाई पनि उस्तै प्रकारको पहिलेका गाविस जस्तो, पहिलेका पञ्चायत जस्तो किन मानेका छन् त मान्छेले भन्दाखेरि पारदर्शिता छैन क्या।
छैन।
त्यो हुनाले मैले कति खाइरहेको छु, जस्तो कतिपय जनतालाई त केसम्म थाहा छैन भने यहाँका मेयरहरू उपमेयरहरूले पैसा बुझ्छन् तलब बुझ्छन् भन्ने पनि थाहा छैन क्या। त्यो भनिदिनु पर्थ्यो नि त। 2 महिना 3 महिनाको सार्वजनिक गर्ने हो नि त। मैले यहाँ काम गरेँ बापत राज्यले दिने सेवा सुविधामा यति तलब खाएँ भन्नु पर्दैन। खानेकुरा पनि मजाले सोधेर भनेर नियम भएको कुरा भन्नुपर्छ नि त। सेवा गरेको छु, सेवा त गरेको छु, तर मैले त्यो कष्ट लगाएको छु जनतालाई भन्नुपर्छ नि त। भन्दाखेरि पारदर्शिता जिरो छ क्या। पारदर्शी दिनदिनै फेसबुक लेख्ने सल्यान जिल्लाका मेयर गाउँपालिका अध्यक्षहरूलाई मेरो एउटै सुझाव छ क्या, तपाईँहरू दिनदिनै फेसबुक स्ट्याटस त लेख्नुहुन्छ, तर गणेशमानले पुरै 10वटै पालिकाका अध्यक्षहरूलाई एउटा मेयरहरूलाई के च्यालेन्ज गर्छ भने आफ्नो बारेमा त लेख्नुहोस् न, कति तलब खानुभयो अहिलेसम्ममा, कति भत्ता खानुभयो, कति खर्च गर्नुभयो, त्यो लेख्नुहोस् न। अनि बल्ल गणेशमानले बधाई भन्छ क्या। आफ्नो बारेमा लेख्नु छैन, भ्रम फिज्या छ होइन, जति सक्दो ढाँट्या छ, छल्या छ। ए बाबा, अहिले जनतालाई चाहिएको चाहिँ पारदर्शिता हो क्या। कसरी हामीले जिताएका नेताहरू कसरी बसिरहेछन्, कसरी खाइरहेछन्, कस्तो काम गरिरहेका छन्, कति दिन काम गर्छन् होइन, काम गरे बापत उनीहरूले के के पाउँछन् सुविधा, त्यो कुरा जब जनताले बुझ्छ भने कोही पनि जनता त्यस्तो बेवकुफ जनता छैन जुन जनताले नेताहरूलाई भोकभोकै बसोस्, नेताहरू खत्तम भएर हिँड्नु भने नेता पनि राम्रो भएर हिँड्नुपर्छ भने त भोलि जनताले नै प्रस्ताव गर्छ नि त। त्यस कारणले गर्दाखेरि अधिकांश हेर्नुभयो भने पालिका मेयर भएको छ, डेरा लगेर घर लगेर बसिरहेको छ क्या, लाज लाग्दैन?
घर उही छ नजिकै।
अनि गाउँपालिका अध्यक्ष भएको छ, उपाध्यक्ष भएको छ, भान्से राखेर काम गरिरहेको छ क्या, लाज लाग्दैन कमसेकम? ए बाबा, त्यो त मन्त्रीले गर्दैन, पूर्व मन्त्रीले गरेको छैन त्यस्तो सुविधा त। भने अहिले के भयो त भन्दाखेरि स्थानीय तहमा आउँदाखेरि यति भ्रष्ट, यति प्रकारको सुविधा लिने बानी पऱ्यो कि यिनीहरू होइन। कतिपयले त मलाई सुनाउँछन् कि साथीभाइहरूले, झोला बोक्ने पनि अरू मान्छे छन् गरे क्या। सल्यान जिल्लाका कतिपय मेयर, कतिपय पालिका अध्यक्षहरूको त झोला, त्यस्ता मान्छे अनि यो सत्ताबाट बाहिर गएपछि अनि उनी दुखी प्राणी हुन् क्या। अनि कमसेकम आफ्नो जीवनशैली, आफूले काम गर्ने कुरा देख्नु भएको छ। अमेरिकाको बेलायतको प्रधानमन्त्रीहरू आफ्नो ब्याग बोकेर कसरी काम गरिरहेको छ, आफ्नो काम गर्ने हो नि त। त्यो कुनै अर्काले पनि ब्याग त्यति अशक्त भए त राजनीति छोडे हुन्छ नि। आफ्नो ब्याग आफै सामान्य होइन, आफूले खाना पकाउन सकिन्न, आफूले काम गर्न सकिन्न, आफ्नो सामान्य प्रकारको म्यानेज गर्न सकिन्न भने त राजनीति नगरे हुन्छ। त्यस्तो प्रकारको छ। यो सबै विकृति भइसकेपछि के भयो त भन्दाखेरि कुल योगमा मान्छेहरूलाई वितृष्णा जाग्यो।
यस्तो भोलिका दिनमा तपाईँ पनि कुनै बेलामा चाहिँ संसदीय राजनीति गर्नु पर्ला, त्यस्तो बेलामा अहिले यिनी गरेका कुरा छन् नि, यो नगर्दै हुन्थ्यो भन्ने कुरालाई चाहिँ भोलि आफैले गर्दाखेरि कस्तो हुन्छ?
अब यस्तो हो, मेरो चाहना त अब लगभग संसदीय राजनीतिमा नजाउँ जस्तो लाग्छ होइन। म आफैलाई के छ भने अब राजनीतिमा लागियो, राजनीतिमा लाग्ने
हिजोका पनि सबै नेताहरूले त्यही नै भन्थे, अहिले त्यही अवस्थामा पुगेका छन् होइन।
होइन, कुनै योजना गरे
यो आफू नआउँदाखेरि चाहिँ भनिन्छ, तर आफू चाहिँ गइसकेपछि त्यही गरिन्छ क्या।
त्यो होइन नै।
प्राय नेताहरूको त्यही देखिन्छ होइन।
अब यस्तो हो, मलाई कस्तो लाग्छ भने एउटा सिद्धान्तमा काम गर्ने अथवा एउटा आफ्नो जीवनशैलीमा बाँच्न चाहने मान्छेले, म तपाईँलाई एउटा कुरा भनौँ, म योभन्दा गएको चाहिँ कार्यकालमा म धेरै प्रदेशहरूमा घुमेँ के। म एउटै मुख्यमन्त्री कार्यालयमा चाहिँ म एक हप्ताभन्दा बढी बसिरहेको छु कि मुख्यमन्त्रीको नजिक बसेर सुनेर। तर जनताले अथवा तपाईँ हामीले हल्ला गरे जस्तो नेताहरू बिग्रिएको छैनन् है। एकदम नजिक जाँदाखेरि ठुलो भयङ्कर ठुलो नेता छ, मन्त्री छ, गाडी छन्, घोडा छन्, बाहिर छन्, तर सिम्पल सिटी भन्ने कुरा यति सिम्पल भएर हामी एकपल्ट अलिक धेरै पहिला वर्षमानको घर गएको थियौँ हामी। वर्षमानले त्यो घर कसरी हाले हो, कसरी बन्या हो, यस्तो हो उस्तो हो, हामी अनुसारी हामीहरू त्यो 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 रुखको छारी मुनि बसेर यो घर बनाएको हो होइन। उनीहरू त्यो पब्लिक त्यस्तो ट्रस्टको उमा बस्छन् जस्तो लाग्छ, उनी प्राइभेटमा बस्दैनन्। त्यस्तो प्रकारको यहाँ एकदम भताभुङ्गो थियो, यो जग्गा पनि लथालिङ्ग थियो, अनि त्यसलाई चाहिँ सम्हालेर यस्तो सामान्य बस्ने आवास बनाइएको छ भनेर भन्ने। भने ठुल्ठुला जति नेता हामी देख्छौँ नि, ती नेताहरू एकदम सिम्पल सिटीमा साधारणमा बाँचेका छन् कि। सल्यान जिल्लामा पनि जो खास नेता हुन् तिनी यति सिम्पल छन् कि
जस्तो अब अलिकति एमालेको सल्यान जिल्लाको अवस्थाको कुरा गरौँ। चुनावको बेलामा तपाईँहरू चाहिँ दुईवटा टिम, फरक फरक टिमले चाहिँ प्रतिस्पर्धा गरे चुनावमा, निर्वाचनको बेलामा यो महाधिवेशनमा। अहिले के छ, दुईवटै टिम चाहिँ सक्रिय रूपमा छ कि एउटै भइसकेको छ, के छ?
नै त्यो होइन। टिम भन्नाले पनि अब तपाईँले ठिकै त्यो फेरि बाहिरबाट हेर्दाखेरि त्यस्तो टिम जस्तो देखिए पनि प्रतिस्पर्धा हो होइन। राजनीतिमा चाहिँ मलाई लाग्छ जबजको बारेमा चाहिँ एउटा विङ्स एउटा हाँगा चाहिँ यो पनि हो कि प्रतिस्पर्धा गर्न मिल्छ होइन, र राम्रोसँग गर्न मिल्छ कम्युनिस्ट पार्टीमा भन्ने, आन्तरिक रूपमा पनि गर्न मिल्छ भन्ने प्रकारको जो अभ्यास थियो त्यो अभ्यास लागू भयो। पालिका पालिकासँग पनि त चुनाव भयो नि त कुनै पालिकामा सल्यानमा होइन। त्यस्तो टिम त्यस्तो फरक भएर भन्ने होइन,
केन्द्रबाट केपी ओलीले चाहिँ एउटै टिम के अरे दुईवटा टिम नदेखिने अवस्थामा चाहिँ केन्द्रबाट सेट गर्दै गर्दाखेरि जिल्लामा त अलिकति देखिया हो नि त होइन, जिल्लासँगै कर्णाली प्रदेशमै।
त्यस्तो छैन, त्यस्तो छैन। यहाँ प्रतिस्पर्धा भयो, प्रतिस्पर्धा भइसकेपछि अहिले त्यस्तो छैन, पार्टी सहज ढङ्गमा चलेको छ। अहिले यो 13 महिनाको अन्तरालमा निकै लामो समयदेखि पार्टी अस्तव्यस्त थियो। पार्टी एकतादेखि लगेर यताउति गर्दाखेरि 74-75बाट यता आउँदा 7-8 वर्ष पार्टी एकदमै सिस्टम बिना चल्यो नि त होइन। त्यो फङ्सन केही काम गर्न पाएन। त्यस्तो पार्टीलाई अहिले लथालिङ्ग भत्ताभुङ्ग भएको यो कम्युनिस्ट पार्टी त दुइटै पार्टी त्यस्तै भयो नि त, माओवादी र एमाले। अब सबै प्रकारका छ्यासमिस भएको छ होइन। पार्टी नेता कार्यकर्ता शैली कार्यशैली सबै हिसाबले चाहिँ यो एकदमै गन्जागोल माहौलमा यो 13 महिनामा चाहिँ अहिले हाम्रो अध्यक्ष भीमबहादुर सेन भइसकेपछि यो 13 महिनामा हामीले निकै राम्रो काम गरेका छौँ जस्तो लाग्छ।
तपाईँहरूको टिमसँग प्रतिस्पर्धा गर्ने अर्को टिम थियो नि, उहाँहरूको अध्यक्षदेखि उपाध्यक्षदेखि सबै टिमले त हार्नुभयो उहाँहरूको पदाधिकारी, उहाँहरूलाई अहिले चाहिँ पार्टीमा के भूमिकामा हुनुहुन्छ उहाँहरू चाहिँ खास?
नै त्यो त अब हाम्रो नेताहरूले जवाब दिनु होला, तर भूमिका सबैले पाउनु भएको छ, काम गरिरहनु भएको छ। कोही संसदीय फाँटमा हुनुहुन्छ होइन, सरकारको काम गरिरहनु भएको छ, कोही सङ्गठनमा हुनुहुन्छ, कोही जबस मोर्चाहरूमा हुनुहुन्छ। सबै नेताले आफ्नो भूमिका पाउनु भएको छ, कोही पनि भूमिका विहीन हुनुहुन्न।
सबै कता कता कारवाहीको कुरा पनि आएको थियो।
त्यो कुरा अहिले नगरौँ होइन, अब त्यो तपाईँले बुझ्नु भएको छ। अब सकभर अहिले नेकपा एमाले सल्यानमा कस्तो अवस्थामा छ भने निकै चुनौतीपूर्ण अवस्थामा पनि छ, किनकि पार्टी विभाजनको सबैभन्दा असर सल्यानमा पनि हो। नेतृत्वको हिसाबले गुलाबजङ शाह र प्रकाश ज्वालाको बिचमा जुन टकराव अथवा जुन प्रतिस्पर्धा थियो त्यो प्रतिस्पर्धा अहिले दुईवटा पार्टीमा देखिएको छ। अहिले समाजवादी पार्टी बनेको छ, एमाले पार्टी बनेको छ। अब नेतृत्वको हिसाबले भन्नुपर्दाखेरि अहिले पनि त्यो प्रतिस्पर्धा कायमै छ के अब होइन। त्यस हिसाबले गर्दाखेरि एमाले विशाल पार्टी हुँदाहुँदै पनि सल्यानमा एमालेको विरुद्धमा फेरि सबै पार्टीहरू मिल्ने खतरा पनि छ होइन, अहिले पहिले पनि भइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि एक ढिक्का छ पार्टी, अहिले काम आफ्नो गरिराखेको छ। अहिले झन् थुप्रै प्रकारका सेन्टिमेन्टहरू यो नेकपा एमाले भित्र छन्। अहिले पनि सल्यान जिल्लामा सङ्घीय प्रदेशका मान्यहरू नपाइरहेको अवस्था, समानुपातिकमा पनि सल्यान जिल्लाबाट एमालेमा सहभागिता नहुँदाखेरि एमाले अलि जनता माझमा अथवा हुन्छ नि त्यो संसदमा नदेखिँदाखेरि कता के हो भन्ने होला, तर गतिविधिको हिसाबले भन्नुहुन्छ र अबको जनताको त्यो चासोको हिसाबले भन्नुहुन्छ भने एमाले अब आउँदो मिसन 84मा चाहिँ अवश्य विजय हुन्छ, त्यो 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 तयारीमा छ।
ल अन्तिममा हामी एक शब्दमा, छोटो शब्दमा भन्नुपर्दा प्रकाश ज्वाला कस्तो लाग्छ?
सङ्घर्षशील नेता, अलि आफ्नो बारेमा बढी सोच्नुभयो,
टेकबहादुर बस्नेत,
सरल नेता, एकदमै सरल नेता।
राजेन्द्र बहादुर शाह,
राजेन्द्र बहादुर शाह पनि सरल नेता। अब निकै लामो समय भयो उहाँले अब जीवनलाई अलि फरक ढङ्गले लगे हुन्थ्यो राजनीतिबाट भन्दा अन्यत्र जस्तो लाग्छ।
गुलाबजङ शाह,
सल्यान जिल्लामा त अब गुलाबजङ शाहलाई त खास चिन्नै बाँकी छ जस्तो लाग्छ, किनकि उहाँको जुन क्षमता हो, जुन प्रकारको सङ्गठन गर्ने क्षमता हो होइन, उहाँले जसरी सबलाई एक प्रकारको ग्रुमिङ गर्दै ल्याउनुहुन्छ नि, बढाउँदै ल्याउनुहुन्छ, त्यो प्रकारको चिन्न बाँकी नेता हो र उहाँले अवसर पनि पाउनु भएको छैन। र सल्यान जिल्लाबाट नेतृत्वको हिसाबले हेर्दाखेरि, कर्णालीमा हेर्दाखेरि अरू अन्त बाहिर अरू सबैले चिनेको, तर सल्यानमा हामीले चिन्न सकेका छैनौँ जस्तो लाग्छ। र 84मा सायद त्यो अवसर पाउनुहुन्छ। अलि अवसर नपाएको नेताको रूपमा लिन्छु मैले गुलाबजङ शाहलाई। अवसर पाएपछि बरु के गर्नुहुन्थ्यो भन्ने हो नि त। एकपल्ट गुलाबजङ शाह मन्त्री भएपछि हेर्न मन छ नि त, त्यसपछि आलोचना गर्ने हुन्थ्यो अथवा त्यसपछि यो पुगेन भन्ने हुन्थ्यो। अब उहाँ जिम्मेवारीमा जानु भएको छैन।
ठिक छ, अरूको भन्दा अलिकति बढी चाहिँ भन्नुभयो, जस्तो भीमप्रकाश शर्मा,
भीमप्रकाश शर्मा चाहिँ पनि लामो समय सङ्घर्ष गरेकै एकदमै साहसी नेता हो। अब अहिलेसम्म छोड्नुहुन्न उहाँले होइन, जस सरल नेता जस्तो लाग्छ मलाई व्यवहार।
रमेश मल्ल,
रमेश मल्ल अब अवसर त उहाँले पाउनुभयो, तर अलि त्यति कार्यकारी भूमिका जस्तो त भएन, प्रधानमन्त्री हेडक्वार्टरमै बस्ने भन्ने कुरा अवसर चाहिँ हो। जस सबैले अब उहाँ र उहाँलाई पनि हेर्न बाँकी छ। उहाँ पनि अब एकपटक मन्त्री सांसद भएपछि अब उहाँको बारेमा कमेन्ट गरौँला नि।
केशबहादुर विष्ट,
बिष्ट अब एउटा पार्टीको नेतृत्व गर्नुभएको छ, अब काङ्ग्रेस कस्तो बनाउनुहुन्छ हेर्न बाँकी नै छ, टेस्ट गर्न बाँकी छ।
गोविन्द पुन
गोविन्द सरल नेता हो, सोझो नेता, एकदम केन्द्रीय सचिव हुनुहुन्छ, एकदम सरल नेता हो।
केन्द्रीय सदस्य हुनुहुन्छ, असल छेत्री तपाईँसँग सङ्गत पनि भयो,
असल छेत्री अब लामै सङ्गत भयो, एकदमै इमान्दार नेता हो, दुःख कष्ट पाएको नेता हो। अलि समयअनुसार अलि चल्नु भएन जस्तो लाग्छ, फेरि अहिले त चल्नु भएको छ, अब त्यस्तो भने होइन कि अलि सबै कुरा मिलाउनु पर्थ्यो उहाँले, धेरै कुरा। अब उहाँलाई त म नजिकबाट चिन्छु नि त, त्यस्तो हो।
भीमबहादुर सेन।
अब भीमबहादुर शेर अब अत्यन्तै व्यवस्थापकीय कौशल भएको नेता हो। कपुरकोटमा जाँदाखेरि मलाई लाग्छ कि उहाँको त्यो प्रकारको देखिन्छ, धेरै राम्रो काम पनि गर्नुभएको छ पहिला। र अब नेता हो सल्यानको, अब 2 नम्बर क्षेत्रको त भविष्य बोकेको नेता हो।
10 पालिकाका प्रमुखहरूको कुरा पनि गरौँ। प्रकाश भण्डारीले कस्तो काम गर्नुभएको छ र कस्तो लाग्छ यहाँलाई चाहिँ सर्टकटमा?
मान्छे गर्न खोज्ने मान्छे, सरल मान्छे होइन। प्रकाशलाई त म नजिकबाट चिन्छु नि त होइन, हामी त धेरै पहिलेदेखि साथी साथी पनि।
साथी साथी पनि होइन,
तर उहाँ अलिक बढी महत्त्वाकाङ्क्षी भइदिनु भयो, महत्त्वाकाङ्क्षी नभइदिएर एकदमै लो लेभलमा रहेर काम गर्न खोजे भए उहाँको योभन्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ। उहाँले अलिक त्यो अलिक बढी पब्लिसिटीतिर जानुभयो, त्यो काम जरुरी थिएन।
तपाईँहरू विद्यार्थी सङ्गठनमा हुँदाखेरि सँगसँगै मुद्दाहरू लिएर चाहिँ जानुहुन्थ्यो, त्यो बेलाको प्रकाश भण्डारी र अहिलेको प्रकाश भण्डारीमा फरक के देख्नुहुन्छ?
अब उति बेला त बोलाएर पुऱ्याउने खुवाउँथ्यो घरमा, अहिले केही खुवाउँदैन, त्यही फरक होइन। त्यस्तो होइन, अब नेता सरल छन् होइन। अब प्रकाश भण्डारी मेयर भएर पनि व्यस्तता होला अहिले, पहिलाको जस्तो सम्बन्ध हुन्छ भन्ने कुरो भएन। तर सरल गर्नै खोज्या दुःख गर्ने मान्छे हुन् होइन, जनताको कुरा गर्ने एकदमै होइन हातमै ढोकर्ने मान्छे होइन, त्यो प्रकारको क्षमता भएको मान्छे। तर म उहाँलाई पनि भेटेर पनि मैले यही सल्लाह दिएँ, उहाँ अलि बढी चाहिँ बढी लोकप्रियतातिर लाग्नुभयो, त्यसले गर्दा उहाँलाई अहिले हानि पनि भएको छ कि जस्तो लाग्छ कि लोकप्रियता भन्ने कुरा के हो भने एकदमै क्षणिक कुरा हो भन्ने लाग्छ।
जनकराज गौतम,
एकदम नबुझिएको मान्छे नेता मेयर जस्तो लाग्छ कि उहाँको केही देखिया छैन कि के हो खास होइन, उहाँले चाहनु भएको के हो एकदम त्यो के कमेन्ट गरौँ होइन, त्यस्तो छ।
करुणा बहादुर बुढाथोकी सहारी,
दुःख पाएको नेता, तर अहिले सबभन्दा बढी अलि बढी चाहिँ त्यहाँ जनता माझमा हेर्दाखेरि पहिला जति प्रकारको उहाँको लोकप्रियता थियो त्यो छैन अहिले। दुःखै पाएको नेता जस्तो लाग्छ मलाई।
दान बहादुर केसी,
दानबहादुर एकदम माओवादी स्टाइलको नेता, मन पनि पर्छ, एकदम काम गर्ने भनेपछि ड्याङ्गी ड्याङ काम गर्ने नेता, त्यही भएर दुईपल्ट जित्नुभयो, साहसी हो।
खिमबहादुर राउत,
उहाँसँग खासै अलि सङ्गत हुन पाएको छैन, अब त्यति धेरै विवाद आएको छैन, हेर ठिकै होला।
दुर्गा बहादुर पुन,
दुर्गाबहादुर पुन अलि बढी ब्युरोक्रेट, कर्मचारी स्टाइलको हुनुहुन्छ क्या र होइन, काम चाहिँ जे जस्तो भयो भने मान्छे भलाद्मी जस्तो लाग्छ, भलाद्मी हुनुहुन्छ,
छत्रेश्वरी अध्यक्ष ओजबहादुर बुढाथोकी,
धेरै सोझो। हाम्रो छत्रेश्वरीको दाइलाई त म अचम्म लाग्छ होइन, उहाँले त एकजना कर्मचारी पनि फेर्नु भएको छैन, कुनै दलीय आधार यताउति केही पनि छैन क्या। राजनीतिमा असाध्यै सिम्पल साधारण नेता होइन, त्यो पूर्वाग्रह रहित क्या, एकदम चाहिँ त्यस्तो पूर्वाग्रह नराखेर काम गर्नुभएको छ।
सिद्धकुमारका प्रमुख भरत गिरी।
उहाँको बारेमा पनि अलिक धेरै नजिकबाट थाहा छैन, तर अब जस
बाहिर के देख्नुहुन्छ?
अलि अलिक धेरै त्यति गतिलो देखाएको छैन, धेरै राम्रो देखाएको छैन। उहाँका धेरै प्रकारका सूचनाहरू आइरहन्छन् नि त, तर त्यति चाहिँ अब खै अर्कोपटक लड्नुहुन्न होला जस्तो लाग्छ मलाई।
कुमाकको अध्यक्ष मानबहादुर बुढाथोकी।
उहाँको त विवादै विवाद देखिन्छ, अलि चर्चितै हुनुभएको छ, प्रत्यक्ष रूपमा हामी यसरी बस्या त छैनौँ उहाँसँग, तर त्यति धेरै चाहिँ लोभ पाप गर्ने मान्छे होइन कि जस्तो लाग्छ। अलिकति त्यस्तो महत्त्वाकाङ्क्षा पनि नभएको, लोभ पाप पनि नभएको,
साधारण।
त्यस्तो साधारण
अब तपाईँकै पालिकामा जाउँ, दार्मा गाउँपालिकाको अध्यक्ष निमबहादुर केसी।
है। निमबहादुर केसी चाहिँ असाध्यै चतुर मान्छे होइन, बाठो मान्छे, तर त्यो बाठोले फेरि तिन बल्ड्याङ खाने मान्छे पनि उहाँ त्यो प्रकारको मान्छे हो। उहाँले आफूलाई चिन्नै सक्नु भएन र त्यहाँ चाहिँ एकदमै धेरैभन्दा धेरै मान्छेलाई निराश बनाइदिनु भयो क्या उहाँले, होइन। त्यो म मात्रै होइन, कसैले भने होला कसैले नभने होला, त्यस्तो अरू न आज यस्तो भन्छन् कि सबैले। अलि बढी उहाँ अस्थिर हुनुभयो क्या, एकदम व्यवहार गर्ने एकदम त्यो, र उहाँले केहीमा पनि एउटा कायम गर्नु भएन क्या। जस्तो कस्तो भने के चाहिँ मितव्ययिता पारदर्शितामा उहाँले आफ्नो कीर्तिमानी कायम गर्नु पर्थ्यो। एउटा हुन्छ नि एउटा क्षेत्र, सबैमा त एक्सपर्ट त कोही नेता पनि हुँदैन, तर त्यो भावनाले हाइट भएको नेता, दुःख पाएको नेता, दुःख गरेको नेता र धेरैले आश गरेको नेता पनि हो दार्मा गाउँपालिकाभित्र, तर सबैलाई अहिले निराश बनाएको के। अहिले चाहिँ उहाँले सोचेभन्दा पनि बढी चाहिँ मान्छे निराश छन् उहाँदेखि। होइन, ठिकै छ, ल हस्, ल खुसी भयो, यस्तो गफ चाहिँ गर्नुपर्छ है त।
ल हुन्छ, हस्, खुसी भयो भेट लाग्यो, खुसी। ल हस्, धन्यवाद।
ल हस्, thank you.